तपाईँहरूलाई यसरी नै जुम मार्फत पनि यसरी हप्तामा एकचोटि देख्नु पाउँदा साह्रै खुसी लाग्छ। हाम्रो नदेख्दाखेरि माया बिर्सिँदै जान्छ भन्छ, तर जब देख्न थालेपछि चाहिँ हामीले फिजिकली हामी शारीरिक रूपमा नभेटे तापनि हामी अहिले जुम मार्फत पनि भेट्दाखेरि चाहिँ एकदमै नजिक एउटा न्यानोपना प्रभुले दिइराख्नु भएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद र यहाँहरूको दिदीबहिनी, विशेष गरेर होसाना मण्डलीको दिदीबहिनीलाई चाहिँ म धेरै धन्यवाद भन्छु लिडरसिपको लागि। तपाईँहरूले एउटा मौका दिनुभयो र तपाईँहरूको माझमा जे कुरा परमेश्वरले सिकाउनु भएको छ ती कुराहरू तपाईँको माझमा सेयर गर्ने, बाँडचुँड गर्ने यो मौका परमेश्वरले दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू सबैजना दिदीबहिनीलाई धेरै धेरै धन्यवाद भन्दै र परमेश्वरलाई नै सबै कुरा श्रेय दिँदै आजको हाम्रो यो तेस्रो यो लिडरसिप ट्रेनिङ, जुन हामीले अस्ति 3 हप्ता, दुई, यो चाहिँ तेस्रो हप्ता हुन्छ। हामीले, मलाई लाग्छ जहाँसम्म फेब्रुअरी 18देखि, 18 तारिक फेब्रुअरीदेखि हामीले सुरु गरेको थियौँ र अहिले आजको चाहिँ हाम्रो तेस्रो क्लास हुन्छ र परमेश्वरको सुरक्षा हामीले 2 हप्तामा थाहा गऱ्यौँ। अब यो थर्ड विकमा पनि हामी पवित्र आत्माको अगुवाईमा आजको क्लासलाई राख्नेछौँ र तपाईँहरूलाई पनि फेरि पनि धन्यवाद दिँदै आजको क्लासमा जानुभन्दा अगाडि एकचोटि छोटो एउटा अवलोकन या समरी, हामीले अस्ति दुईटा क्लासमा के के सिक्यौँ त भन्ने बारेमा अलिकति, फर्स्ट हामीले जुन फर्स्ट क्लास गऱ्यौँ त्यसको शीर्षक के थियो होला, कसैलाई याद छ? फर्स्ट हामीले जुन गऱ्यौँ नि त्यसको शीर्षक के थियो होला भन्नुहोस् न। तपाईँले म्युट गर्नुभएको छ, त्यो मैले सुन्दिनँ। तपाईँलाई थाहा छ?
परिचय थियो कि परिचय जस्तो लाग्छ मलाई त।
परिचय नै हो।
हजुर।
Identity in Christ.
हजुर।
First परिचय, second, what's the purpose?
ख्रिस्टमा तपाईँको परिचय है, your identity in Christ. हामीले किनभने हामी लिडरसिपको तालिम लिँदै गर्दाखेरि लिडरसिप हुनुभन्दा अघि म को हुँ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो इसाई जीवनको एउटा जग हो। यसै कारण म को हुँ, my identity in Christ, ख्रिस्टमा मेरो परिचय, मेरो चिनारी भन्ने कुरालाई चाहिँ हामीले पहिलो क्लासमा हेऱ्यौँ। अनि त्यसमा कतिवटा बुँदाहरू थियो, पोइन्ट्सहरू थियो। मलाई लाग्छ तपाईँहरूले त्यसलाई नबिर्सिनुहोस्। यो चाहिँ हामीले ए मैले एकचोटि सिकेँ भनेर होइन, यो पटक पटक हामीले याद गर्नुपर्छ। त्यसलाई हामीले घरिघरि गएर दोहोऱ्याउनुपर्छ, किनभने यो हाम्रो परिचयको कुरा, आइडेन्टिटीको कुरा हो। यसै कारण हामीले फर्स्ट क्लासमा त्यो सिक्यौँ भने गएको हप्ता हामीले बिहिबार होइन शुक्रबारको दिन क्लास लिएका थियौँ। अनि शुक्रबारको दिन हामीले जस्ट लास्ट विकमा के शीर्षकको बारेमा हामीले सिक्यौँ होला दिदीबहिनीहरू?
What is the purpose of life?
हजुर। अनि पर्पस अफ लाइफ अनि becoming a woman of purpose, होइन? मेरो परिचय ख्रिस्टमा मेरो परिचय भनेर हामी फर्स्ट क्लासमा हेऱ्यौँ। अब त्यसपछि त मेरो उद्देश्य के हो त? हामी एउटा उद्देश्यपूर्ण महिलाहरू, नारीहरू बन्नेछौँ भनेर बाइबलमा मैले दुईवटा बाइबलको चरित्रहरू तपाईँहरूसँग सेयर गर्यो। त्यो को को हुन्?
दबोरा
डेबोरा र एस्थर। अनि अलिकति झलक हामीले याएलको बारेमा पनि हेऱ्यौँ। प्रायः जस्तै मान्छेले याद छैन, याएलले नै चाहिँ यो सिसिरा भन्ने जो उनीहरूको इजरायलको शत्रुको मेन कमान्डर, आर्मी कमान्डरलाई मार्ने चाहिँ एउटा महिला थियो, उसको नाम याएल है। प्रायः मान्छेले उसलाई थाहा छैन। यसबाट हामीले के सिक्यौँ भने देबोरा एस्तर भनेपछि एकदमै प्रख्यात, सबैले चिन्ने, भेरी पपुलर भनेपछि कोही बेला सबै मान्छे पपुलर हुन्छ छैन, तर परमेश्वरको जुन उद्देश्य छ, नदेखिने, कसैले पनि नचिन्ने, तर आफ्नो उद्देश्य पुरा गर्ने पनि हामीले यो लिडरसिपमा, किनभने लिडरसिपको पनि रोलमा चाहिँ कोही बेला एकदम कोही अगाडि फ्रन्टमा आउँछ, एकदम लाइमलाइट भन्छ, उज्यालो उसको फोकस हुन्छ भने त्यो लिडरसिप हुन्छ भने कोही बेला हाम्रो लिडरसिपमा चाहिँ नदेखिने, कसैले पनि चिन्दैन हामी जे काम गरिरहेका छौँ, जसरी याएलले गर्यो। याएलको नाम त कतिजनालाई थाहा पनि छैन बाइबलमा, तर देबोरा चिन्छ भने देबोराकै हामीले अध्याय 4 अध्याय, के भन्छ, न्यायकर्ताको 4 अध्यायमा याएलको बारेमा पनि हामीले सुन्यौँ। यसै कारण हामीले यो तीनवटा, विशेष गरेर मुख्य त एस्तर र देबोरा, तर याएलले पनि आफ्नो उद्देश्य पुरा गर्यो।
गर्यो उसले भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। मलाई लाग्छ तपाईँ दिदीबहिनीहरू, तपाईँले अघि निर्मला बहिनी म घरमा बसेर केही पनि गर्दिनँ भनेर, हो घरमा पनि तपाईँको आफ्नो जिम्मेवारी छ है। घरको काम कोही बेला बाहिर फोकस हुँदैन, खाना पकाए, बच्चालाई हेरे, घर सफा गरे, कसैले देख्दैन भन्ने हुन्छ नि, तर परमेश्वरको नजरमा, परमेश्वरको भिडियोमा यो पनि रेकर्ड हुन्छ। आमेन। हामीले जे काम गर्छौँ परमेश्वरले हामीलाई देखिराख्नु भएको छ। हामी चाहिँ एउटा उद्देश्यपूर्ण श्रीमतीहरू, महिलाहरू र नारीहरू बन्नेछौँ। आमेन। र त्यही सिलसिलामा अब हामी लिडरसिपकै खुर्किलामा हामी गइरहेका छौँ, in the steps of leadership. हाम्रो परिचय, उद्देश्य र अब चाहिँ हामी तेस्रो खुर्किलामा चढ्दाखेरि चाहिँ इन the third step आजको पाठ चाहिँ छ परिपक्वता, मेच्योरिटी है। हामी चाहिँ प्रभु परमेश्वरमा परिपक्व हुनुपर्छ। आज हामी परिपक्व भन्ने के हो त, परिपक्व नारी भन्ने कसरी हुन्छ अनि कसरी चाहिँ परिपक्व हुन्छ भन्ने बारेमा पनि हामी हेर्नेछौँ। अनि परिपक्व नारीको एउटा गुणहरू, चरित्र गुणहरू म तपाईँहरूसँग आज सेयर गर्न गइरहेको छु, किनभने हामी लिडर्सहरू हौँ। लिडर्स चाहिँ परिपक्व हुन्छ भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण। आज धेरै जस्तै समस्या संसारमा कतिचोटि समस्या हुने चाहिँ मान्छेहरूको समस्या त यो पापी संसारमै छौँ, धेरै समस्या हुन्छ, तर समस्या चाहिँ कसरी भन्छ भने त्यो समस्या आउँदाखेरि समस्यालाई कसरी समाधान गर्नु सक्दैन है। हामीले how we don't know how to handle the conflict. अब त्यो कन्फ्लिक्ट, समस्यालाई, द्वन्द्वलाई हामीले कसरी चाहिँ डिल गर्नु सक्छौँ? एउटा लिडरसिपमा त तपाईँ लिडरसिप भन्ने बित्तिकै कुनै पनि जिम्मेवारी पाइसकेपछि तपाईँलाई केही न केही खटपट हुन्छ, कहीँ न केही अनमन हुन्छ, कहीँ न केही अनमेल हुन्छ। किनभने हामी सबै व्यक्ति, मैले अस्ति तपाईँलाई भने नि, हामी सबैजना एकदमै युनिक भनेछ, एकदमै हामी एकदमै अलग किसिमको छौँ। अनि हामी अलग अलग व्यक्तिहरू बस्दाखेरि निश्चय नै ठक्का ठक्कै हुन्छ। अनि त्यसले गर्दाखेरि अब यस्तो परिस्थितिमा एउटा परिपक्व नारी, एउटा परिपक्व अगुवाले चाहिँ समस्या होइन, तर समस्या आए पनि समस्यालाई समाधान गर्न सक्छ। यो बारेमा चाहिँ हामी हेर्न गइरहेछौँ। आजको थर्ड क्लासमा चाहिँ यो छ। र यसै कारण मैले सधैँ जस्तै तपाईँहरूसँग यो स्क्रिनबाट सेयर गर्नु गइरहेको छु। अब यो स्क्रिन सेयर गर्नका लागि एकैछिन म मेरो पावर पोइन्ट खोल्नेछु। हुन्छ, म तपाईँहरूलाई यो देखाउने छु। अनि यो चाहिँ तपाईँको मेच्युरिटी, अङ्ग्रेजीमा यसलाई परिपक्व भन्नु चाहिँ अङ्ग्रेजीमा मेच्योर भन्छ नि, मेच्योरिटी भन्ने यो एउटा आजको एउटा लिडरसिपको थर्ड स्टेप चाहिँ मेच्योरिटी हुनुपर्छ। यसको लागि हामीलाई मुख्य बाइबलको खण्ड चाहिँ एफिसी 4 अध्यायको 11देखि 16 पदसम्म पढौँ त, त्यहाँबाट हामीले अलिकति राम्रो कुरा हामी हेर्नेछौँ। तपाईँहरूले कसैले पाउनुभयो भने मलाई सहयोग गर्न सक्नुहुन्छ बाइबल पढेर, अनि तपाईँको सहभागिता पनि हामी थाहा गर्छौँ। एफिसी 4 अध्यायको 11देखि 16 पदसम्म।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल, धूर्तता र फट्टाइले यताउता उडाएका बालकहरू जस्ता नहौँ। 16
16 समय पढिदिनुहोस्।
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन।
आमेन, आमेन। धन्यवाद। यो एकदमै महत्त्वपूर्ण खण्ड छ। हामीले खासमा यसलाई केलाउँदै गयो भने त ठुलो एक हप्ताकै प्रचार हुन्छ र तर आज मैले खासमा त्यहाँ परिपक्व मानिस भनेर तपाईँले 13 पदमा त्यहाँ एउटा पाउनुहुन्छ, परिपक्व मानिस एउटा। त्यसको विपरीत चाहिँ के छ भने बालक जस्तै है, बालकहरू जस्तै यताउति एकदमै बतासले यताउति लैजाने नहो, तर प्रेम साथ सत्य बोल्दै अनि हामी क जस्तै बन्ने, प्रभु यीशु ख्रीष्ट जस्तै बन्ने।
एउटा परिपक्व मानिस हुनको निम्ति मण्डलीमा विभिन्न वरदानहरू दिएको। यो सुरुमै तपाईँले जब 11 पदमा हेर्नुभयो भने विभिन्न मण्डलीमा विभिन्न दान वरदान छ है। हामीले यहाँ हेऱ्यौँ, यो कोही प्रेरित, कोही शिक्षक, कोही अगमवाणी, यो सबै विभिन्न गिफ्टहरू पवित्र आत्माको दान वरदानको कुरा छ। अब यो परिपक्व हुनको निम्ति परमेश्वरले दान वरदान, पवित्र आत्माको वरदान दिनुभएको छ। तर कोरिन्थीको मण्डलीलाई म अलिकति तपाईँको अगाडि ल्याउन चाहन्छु। कोरिन्थीको मण्डलीमा दान वरदानले भरिएको थियो, तर त्यो मण्डलीमा धेरै झगडा थियो। सुन्नुहोस् है, त्यही मण्डलीमा झै झगडा, त्यही मण्डलीमा एकदमै गठबन्दी बन्दीहरू, ग्रुपिजमहरू, त्यही मण्डलीमा धेरै अन्य नचाहिँदो कुरा थियो। दान वरदान पवित्र आत्माको वरदान हुनसक्छ, तर त्यो दान वरदानलाई ठिक प्रकारले प्रयोग कसरी गरिन्छ भन्दा एउटा परिपक्व मानिस भयो, बालकहरू जस्तै होइन, तर परिपक्व मान्छे छौँ भने हामी हाम्रो मण्डलीलाई निर्माण गर्दै प्रभु यीशु ख्रीष्ट जस्तै बन्नेछौँ। आमेन। यसै कारण म चाहन्छु कि आजको हाम्रो होसाना मण्डली अनि विभिन्न मण्डलीबाट आउनुभएका छन् होला दिदीबहिनीहरू जो हुनुहुन्छ, हामी ख्रीष्टको छोरीहरू हौँ है, हामी एउटा उद्देश्यपूर्ण छोरीहरू हौँ। अब हामी त्यो उद्देश्यमा अघि बढ्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो? परिपक्व हुनुपर्छ है। आज हाम्रो त्यो उद्देश्यमा पुग्नको निम्ति परिपक्व छैन भने आज एकदम जोसिएर एकदम आत्मिकी हुन्छ, भोलि फेरि थचक्कै त्यहाँ चढिन्छ। तपाईँलाई थाहा छ नि है, त्यहाँ माथि हङकङमा ओसन पार्कमा त्यो रोलर कोस्टर छ नि, तपाईँहरू चढ्नु भयो भने माथि जान्छ है, फेरि तल आउँछ है, एकदम सुउ सुउ हुन्छ नि। कोही कोही बेला आत्मिकी जीवन कतिजनाको रोलर कोस्टर हुन्छ, कोही बेला एकदम आत्मिकी माथि एकदमै स्वर्गमै पुगेको जस्तै आत्मिकी हुन्छ, फेरि खस्छ, फेरि माथि जान्छ। तर परमेश्वरले हामीलाई रोलर कोस्टरको जीवन होइन, एउटा सन्तुलित जीवन, एक पाइलादेखि अर्को पाइला हामी उद्देश्यमा प्रभु यीशु ख्रीष्ट जस्तै बन्नको निम्ति हामी जान्नुपर्छ। अनि त्यो गर्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ एउटा परिपक्व महिला र परिपक्व नारीहरू बन्नुपर्छ र लिडरहरू बन्नुपर्छ। यसै कारण म तपाईँको माझमा आज 7वटा चरित्र गुणहरू, एउटा परिपक्व इसाईमा चाहिँ 7वटा गुण हुन्छ भन्ने कुरामा चाहिँ 7वटा यसको चरित्र गुणको बारेमा तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु है। मेच्योर क्रिस्चियनमा 7 characteristics of a mature Christian भन्छ र एकदमै परिपक्व इसाईमा यो 7वटा गुण हुन्छ। पहिलो गुण के हो त? पहिलो गुण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा परिपक्व मानिस, यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, एउटा मानिस है मा चाहिँ म कस्तो छु भन्ने बारेमा चाहिँ एउटा वास्तविकता, आफ्नो बारेमा एउटा वास्तविकता, एउटा रियलिस्टिक सेल्फ इमेज भन्छ अङ्ग्रेजीमा। यो भनेको चाहिँ म कस्तो छु, तपाईँले रोमी 12:3 कसैले पढिदिनुहोस्, यो पनि एकदम त्यो पद राम्रो छ, यसले हामीलाई बुझाउन सक्छ। रोमी 12 अध्यायको 3 पद।
किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन।
आमेन, धन्यवाद। यो भन्न चाहेको चाहिँ पावलले रोमीको मण्डलीमा के लेख्दछ भने परमेश्वरले आफूलाई, मानिसहरूलाई, विश्वासीहरूलाई लेख्नु भएको छ कि परमेश्वरले हामीलाई जुन प्रकारले सृष्टि गर्नुभयो, हामीलाई विभिन्न दान वरदान गुणले भर्नुभएको छ। हामी सबैमा केही न केही गुण छ है, कसैले भन्नु सक्दैन मलाई त के पनि छैन, म बिचरा भन्ने खालको कोही छैन। परमेश्वरको दान वरदान हामी सबैलाई दिनुभएको छ, तर कतिजनाले आफ्नो दान वरदानलाई पत्ता लगाउन सकेको छैन अनि अरूको दान वरदान हेरेर अरूमाथि एकदम कोही कोही बेला एकदम डाहा पनि गर्छ, म केही पनि छैन भन्छ नि। तर यसै कारण यो एउटा परिपक्व व्यक्तिले चाहिँ, एउटा परिपक्व नारीले चाहिँ के भन्नु पर्यो भने परमेश्वरले मलाई जे कुरा दिनुभएको छ म त्यो सन्तुलित भनेको चाहिँ एकदमै ब्यालेन्स्ड, एकदम ब्यालेन्स्ड है, म केही पनि होइन भनेर बिचरा भन्ने पनि हुनु हुँदैन। अर्को चाहिँ म नै सबै कुरा जाँदछु, म जस्तै अरू कोही छैन। त्यो एउटा अङ्ग्रेजीमा दुईटा कम्प्लेक्स भन्छ, सुन्नुहोस् ल, यसलाई हामीले साइकोलोजी या काउन्सिलिङमा हामीले धेरै प्रयोग गर्ने गर्छौँ। यो चाहिँ तपाईँको एउटा चाहिँ सुपेरियोरिटी कम्प्लेक्स, यसलाई चाहिँ म नै सर्व नै सर्व, म नै सबै कुरा जान्दछु, म नै सबै ज्ञानी, म नै भने यो एकदमै आफूलाई एकदम ठुलो। तपाईँले यो नक्सामा हेर्नुहोस् त, एउटा मैले त्यो नक्सा राखेको चाहिँ मुकुण्ड लागेको हुन्छ नि मान्छेले, मुकुण्ड आजभोलि धेरै फेस मास्कहरू लाउँछ मान्छेले, भित्र एउटा हुन्छ तर बाहिर एउटा हुन्छ। त्यो होइन। एउटा परिपक्व व्यक्ति चाहिँ म केही पनि होइन भन्ने पनि होइन, त्यो चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स भन्छ, एकदम त्यो नकारात्मक, म त जान्दिनँ, म केही पनि होइन, म त केही गर्नु सक्दिनँ भनेर आफूलाई म बिचरा भन्छ भने कोही चाहिँ म सबै नै जाने, यो दुइटै कम्प्लेक्स रङ हो, गलत हो। तर रोमी 12 अध्यायको 3 भने जस्तै परमेश्वरले मलाई जे दिनुभएको छ म त्यसमा परमेश्वरलाई धन्यवाद दिँदै अरूसँग म कम्पेयर पनि गर्नु तुलना पनि गर्दिनँ, उसमा छ मसमा छैन, उसमा छैन ममा छ, त्यो कम्पेयर गर्दिनँ। किनभने परमेश्वरको अगाडि परमेश्वरले जसरी हामीलाई सृष्टि गर्नुभयो, हामीमा धेरै कमजोरी कुराहरू छ भन्नु। एउटा कुरा हामी कहिले कसैले पनि नबिर्स्यौँ कि हामी सबैजना कोही पनि सिद्ध छैन, कुनै पनि, न तपाईँ न म न संसारमा कोही छैन, सिद्ध मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर आज तपाईँ र म प्रभु येशू ख्रीष्टको छोरीहरू चाहिँ परमेश्वरको दान वरदानले हामीलाई भरिदिनु भएको छ र यसै कारण चाहिँ हामी जुन प्रकारले सोच्नु पर्ने हो त्यो ठिक ब्यालेन्समा एकदमै सन्तुलित प्रकारले चाहिँ सोच्नु पर्यो। होइन भने के हुन्छ? किन भन्दा चाहिँ अघि हामीले हेऱ्यौँ नि यहाँ, यदि त्यो खालको हाम्रो विचार छैन भने चाहिँ हामीलाई जहाँ जहाँ बतास आउँछ है, प्रत्येक बतासले के गर्दछ र मानिसहरूको जलझेल, धुरता र फट, यो मान्छेहरूको कुराले मान्छेलाई कोही बेला यता चलाउँछ उता चलाउँछ है। हामीलाई म को हुँ, म परिपक्व नारीले चाहिँ मानिसको भनाइ किन नहोस्। हामी कतिजना आज तिमी कति राम्री देखेछौ भने एकदम दिनभरि खुसी हुन्छ है, पुरुक्कै हुन्छ। अनि आज कोही राम्रो छैन, अब कसैले तपाईँले राम्रो लुगा लाएर गयो अरे तपाईँलाई कसैले पनि नोटिस गरेन भने तपाईँ एकदम निराश भएर मलाई त कसैले पनि मन पराएन, मलाई त राम्रो, भित्रभित्र अरूले भन्नुहोस् नभन्नुहोस् भित्र नै खाइरहेछ। भएर नेपालीमा भनाइ छ नि, वनको बाघले खाएको छैन तर मनको बाघले खाइरहेको हुन्छ। यो कुराहरूबाट यसै कारण हामीले याद गर्नु पर्यो कि एउटा परिपक्व नारी हुनको लागि, एउटा परिपक्व इसाई हुनको निम्ति चाहिँ म जे हो मानिसको कुरामा म जाँदिनँ, आधी बतास आओस् मानिसको भनाइ आओस्, तर म के हुँ भन्ने कुरामा चाहिँ तपाईँ अडिराख्नुपर्छ। यो भयो भने मात्र तपाईँ एउटा एकदम स्थिर लिडर बन्नुहुन्छ। स्थिर लिडर। अस्ति पनि मैले सुरु क्लासमा नि, सुरुकै क्लासमा पनि तपाईँलाई यही भनिसकेको थिएँ कि लिडर भनेको चर्चको सबै लिडर, कमिटीको लिडरै हुनुपर्छ दिदीबहिनी होइन। हामी एउटा नारी भइसकेपछि हाम्रो आफ्नो घरको लिडर हौँ। तपाईँ यदि आमा हुनुहुन्छ भने तपाईँ लिडर हुनुहुन्छ, तपाईँको घर परिवार देख्ने तपाईँको लिडर, तपाईँहरू लिडरसिप क्वालिटी छ तपाईँमा। यसै कारण हामीले याद गर्नु पर्यो, हामी चाहिँ हाम्रो एउटा परिपक्व व्यक्तिको पहिलो चरित्र गुण चाहिँ उसले आफू म को हुँ, म बढी पनि सोच्दिनँ, म कम पनि सोच्दिनँ। यो एकदम महत्त्वपूर्ण छ है दिदीबहिनीहरू, किनभने दिदीबहिनीहरूको परिचय जहिले पनि ढलफल हुन्छ। कसैले हामीलाई प्रशंसा गर्यो भने हामी एकदम माथि जान्छौँ, कसैले हामीलाई बेवास्ता गर्यो भने हामी फेरि पनि डिप्रेसन हुन्छ। यो किनभने परिपक्व नारीले, परिपक्व मानिसले मानिसको कुरामा होइन तर परमेश्वरमा ऊ को हुन् भन्ने कुरा थाहा गर्दछ। यो मुकुण्ड लाउँदैनौँ, यो नक्सामा हेरे चाहिँ हामी मुकुण्ड लाउँदैनौँ, हामी सत्य कुरा बोल्छौँ अनि हामी सत्यतामा उभिन्छौँ। दोस्रो, एउटा परिपक्व व्यक्तिको इसाईको दोस्रो चरित्र गुण चाहिँ उसले परमेश्वरलाई प्रेम गर्छ। आमेन। परमेश्वरलाई प्रेम गर्छ। सुन्नुहोस् ल, एकदम महत्त्वपूर्ण कुरा छ परमेश्वरलाई प्रेम गर्नु। किनभने मैले किन भन्दैछु, किन इसाईहरूले नि परमेश्वरलाई प्रेम गर्दैन र भन्ने कुरा प्रश्न तपाईँको मनमा आउन सक्छ। त्यो हेर्नुहोस्, जब मानिसहरू परिपक्व हुँदैन, मानिलियो जस उदाहरणको लागि है, यो कोही मानिस परिपक्व छैन, आज चाहिँ एकदम आत्मिकी भयो, फेरि भोलि उसको चर्चमा अलिकति अरूसँग कसैसँग भनभान भयो, कसैसँग टक्कर पर्यो, कसैसँग खटपट भयो, उसले चर्च जानु छोड्छ, चर्च पनि जानु छोड्छ, ए हुँदैन रहेछ, प्रार्थना गरे पनि हुँदैन रहेछ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहोस् ल, मान्छेको झगडा अनि परमेश्वरलाई दोस्याउने, यो चाहिँ परिपक्व व्यक्तिको चरित्र गुण होइन। र परिपक्व व्यक्तिमा हो समस्या आउँछ, सङ्घर्ष गर्नुपर्छ, मानिसको भनाइ सुन्नु पर्ला, गाह्रो परिस्थिति आउँछ, च्यालेन्जेस आउँछ, तर रिमेम्बर, याद गर्नुहोस्, एउटा परिपक्व व्यक्तिले चाहिँ के गर्छ? ऊ सधैँ नै परमेश्वरलाई प्रेम गर्छ। किनभने ड्युटेरोनोमीलाई के भन्छ भने, जेनेसिस, एक्सोडस, लेभिटिकस, व्यवस्था विवरण 6 अध्यायको 4 र 5मा कसैले पाउनु भने पढिदिनुहोस्। व्यवस्था विवरण, पुरानो नियमको पाँचौँ पुस्तक।
हे इजरायल, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन।
आमेन। यो सुन्नुहोस् ल, यो चाहिँ एउटा आज्ञा हो, इजरायललाई दिएको आज्ञा, परमेश्वरले इजरायललाई दिनुभएको। हे इजरायल सुन, तिम्रो परमेश्वर एक परमेश्वर हुनुहुन्छ। तिम्रो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा आत्माले, तर तिम्रो सारा शक्तिले, बलले प्रेम गर्नु परमेश्वरको आज्ञा हो। एउटा परिपक्व, आज हामी लिडरसिपको कुरा गर्दैछौँ यहाँ। अब तपाईँ एउटा असल लिडर बन्नको निम्ति, एउटा असल अगुवा बन्नको निम्ति यो एकदमै महत्त्वपूर्ण। परमेश्वरलाई नै प्रेम नगर्ने व्यक्ति छैन भने दुःख लाग्दो कुरा। कतिवटा ठाउँमा आज लिडरसिप पोजिसनमा हुन्छ, तर परमेश्वरलाई भित्रबाट माया गर्दैन। परमेश्वरलाई खासमा उसको सम्बन्ध पनि छ कि छैन, तपाईँलाई थाहा छ कि छैन? ठुल्ठुलो बाइबल कलेजेसहरू छन् संसारमा, ठुलो ठुलो बाइबल कलेजहरू, सेमिनारी, थियोलोजिकल सेमिनारीहरू पनि छन्, तर त्यो बुद्धिमा त एकदमै ज्ञानी मानिसहरू होला कति, तर खासमा उनीहरूको सम्बन्ध प्रभु येशूसँग छ कि छैन भन्ने कुरा कतिजनाको चाहिँ प्रश्न चिन्ह पनि आउँछ। हामीले सुनेको, अब तपाईँलाई कतिजना थाहा छ, हामी त हङकङमा नै हाम्रो एमडिभ गरेको, तपाईँले एलटिएस सुन्नुभएको होला, लुथरन थियोलोजिकल सेमिनरी। त्यहाँ चाहिँ म र मेरो श्रीमान हामी हङकङमै बसेर त्यहाँ लगभग 3 वर्ष हामीले त्यहाँ मास्टर्स अफ डिभिनिटी गऱ्यौँ। अनि त्यही सिलसिलामा हामीले पढ्दै गर्दाखेरि हाम्रो प्रोफेसर्सहरूले भन्नुहुन्थ्यो कि इन्डियामा एउटा, साउथ इन्डियामा एउटा नामी कलेज छ, म नाम नभनौँ, त्यो कलेजमा एकजना एकदमै ज्ञानी प्रोफेसर छ अरे है, प्राध्यापक, बाइबल पढाउँछ उहाँले। बाइबलको त उहाँले बुँदा बुँदा एकदमै, उहाँले एकदमै विश्लेषण गर्छ, एकदमै बताइदिन्छ। तर सुन्नुहोस् ल, तर उसले चाहिँ प्रभु येशू ख्रीष्टमा व्यक्तिगत रूपले विश्वास गर्दैन अरे। कति दुःख लाग्दो कुरा। आज कतिचोटि हामी क्रिस्चियन भन्छौँ होला, म यति जानेछु, तर खासमा हाम्रो सम्बन्ध प्रभुसँग ठिक छ कि छैन, मुख्य कुरा। अब यदि हामीले प्रभुलाई नै राम्रोसँगले चिनेको छैनौँ भने, परमेश्वरलाई प्रेम गरेको छैनौँ भने, हामी एउटा ढुङ्गी जस्तै, अघि मैले तपाईँलाई नक्सा देखाएँ नि, बाहिर क्रिस्चियनको मुकुन्ड लागेको छ, तर यसै कारण एउटा परिपक्व व्यक्तिको दोस्रो चरित्र गुण चाहिँ उसले परमेश्वरलाई प्रेम गर्छ। आमेन। हामी परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हौँ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, हो, हामी कमजोरी छौँ, हामी कतिचोटि लड्छौँ, हामी चाहेर पनि नचाहेर पनि, हामी इच्छा गर्दा गर्दै पनि कोही बेला लडी पठाउँछौँ। यो हामीमा मानिसमा कमजोरी हुन्छ। मैले अघि भनिहालेँ, कोही पनि सिद्ध छैन। चाहँदा चाहँदै, नचाहँदा नचाहँदै पनि हामीले प्रभुको कोही बेला मण्डलीको विरोध गरेको होला, कोही बेला प्रभुको आज्ञामा उल्लङ्घन गरेको होला। तरै पनि भनाइ छ बाइबलमा, एउटा धार्मिक मानिस सातपल्ट लटे पनि ऊ उठ्छ। आमेन। यो चाहिँ हो। अनि किन उठ्छ त ऊ? किन लडेको लडाइँ हुँदैन भन्दाखेरि चाहिँ उसले हृदयबाट परमेश्वरलाई प्रेम गरेको हुन्छ। जो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ, त्यो व्यक्तिले, हो, उसमा कमजोरी छन्, उसले मिस्टेक गर्छ, तरै पनि उसले क्षमा मागेर फेरि पनि आफ्नो जीवन पूर्ण मिलाप परमेश्वरसँग गरेर ऊ प्रभुलाई प्रेम नै गरिरहन्छ। यसै कारण दोस्रो चरित्र गुण चाहिँ र परिपक्व व्यक्तिले चाहिँ उसले परमेश्वरलाई प्रेम गर्छ। अब तेस्रो चरित्र गुण चाहिँ के हो त परिपक्व व्यक्तिको भन्दाखेरि चाहिँ एउटा परिपक्व व्यक्तिको, एउटा परिपक्व नारीले चाहिँ अरूलाई पनि प्रेम गर्नु सक्छ, अरूलाई प्रेम गर्छन् है। यो अस्ति पनि मैले यो तपाईँलाई नक्सा देखाएको थियो, किनभने यदि तपाईँले मानिसलाई खालि उनीहरूको न्याय मात्रै गरिराख्छ, उनीहरूको आलोचना मात्रै गरिराख्छ भने उनीहरूलाई प्रेम गर्ने समय नै हुँदैन भनेर मदर टेरेसाले भन्नुभएको। यो एकदमै राइट कुरा हो। मलाई एकदमै याद छ है, मलाई एकदमै याद छ, धेरै वर्ष अगाडि हाम्रो ज्ञानेश्वर चर्चको हाम्रो गुरुबा पास्टर रोबर्ट कार्थकको श्रीमती कतिजनाले त देख्नु पनि भएन होला। हामी चाहिँ पहिलाबाटै उहाँहरूलाई चिन्थ्यौँ। खासमा भन्नु नै पर्दाखेरि रबर्ट पास्टर गुरुबालाई चाहिँ म सानो, म युथमा हुँदा नै, म इन्डियामा ल कलेजमा पढ्दा नै मैले उहाँलाई चिन्थेँ, किनभने मैले उहाँसँग पत्रचार गरेर हाम्रो युथ कन्फरेन्समा पनि बोलाएको। यसै कारण मेरो पहिलादेखि नै चिनजान छ। अस्ति भर्खर पनि यो कोरोनाको बेलामा, लकडाउनको बेलामा म र मेरो श्रीमान गएर उहाँलाई भेट्ने अनि एउटा हाम्रो कार्यक्रममा पनि उहाँलाई निमन्त्रणा दिएको थियो। उहाँ आउनुभयो जुम मार्फत नै, अनि उहाँलाई भेटेर घरमा गएर अस्ति, अहिले कति 94 इयर्स होला, 94 वर्ष हुनुहुन्छ। अनि उहाँ एकदमै सबैले चिन्नु भएको एउटा एकदमै हामी नेपाली इसाई जगतमा एउटा राम्रो प्रख्यात प्रभुको दास हुनुहुन्छ। र उहाँको श्रीमती कतिजनाले चिन्नुहुन्छ कि हुँदैन, उहाँको श्रीमतीको नाम चाहिँ मेरी गुरुआमा थियो, मेरी कार्थक है। मेरी गुरुआमा चाहिँ एकदम कडा स्वभावको हुनुहुन्थ्यो, एकदम असल गुरुआमा हुनुहुन्थ्यो। अनि हामी पहिला काठमाडौँमा आराधना चर्चमा चाहिँ जब म सेवकाईमा आएँ, तपाईँलाई कति थाहा छ, म चाहिँ एउटा वकिल हो। मेरो वकिल इन्डियामा हाइकोर्टमा प्र्याक्टिस गर्दै थिएँ। प्रभुले मलाई बोलाउनु भयो। मृत्युको सङ्घारमा जब म आइपुगेँ, मैले चाहिँ प्रभुसँग प्रतिज्ञा गरेँ, प्रभु तपाईँले मलाई मौका दिनुहुन्छ भने मलाई फेरि पनि बाँच्नु दिनुहोस् है, अनि त्यसपछि म तपाईँको सेवकाईमा आउँछु भनेर मैले सबै जे होस् यो मेरो कथा छ, म बोल्दै गर्दाखेरि कुनै दिन म तपाईँलाई फेरि पनि मेरो व्यक्तिगत टेस्टिमोनी, मेरो गवाई तपाईँलाई बताउने छु। र जे होस्, अनि म जब आराधना चर्चमा सेवकाई, हामी क्याम्पस क्रुसेड फर क्राइस्टमा मेरो श्रीमान चाहिँ ट्रेनिङ डिरेक्टर हुनुहुन्थ्यो, अनि म चाहिँ त्यहाँ एउटा टिचरको रूपमा, एडमिनिस्ट्रेटरको रूपमा थिएँ। अनि हामी चाहिँ त्यो बेलामा चाहिँ आराधना चर्चमा जाने गर्थ्यौँ। आराधना पनि त्यो बेला एकदमै ठुलो मण्डली थियो। अहिले चाहिँ दुर्भाग्यवश अब तीन भाग भएर अनि त्यति ठुलो छैन। जे होस्, हामी त्यो बेला जाँदै गर्दाखेरि चाहिँ त्यो एकचोटि हाम्रो दिदीबहिनीको कार्यक्रम गरेको थियो। अनि त्यो आराधना चर्चमा चाहिँ म चाहिँ त्यो दिदीबहिनी, ठुलो चर्च थियो, 500 भन्दा बढी के भन्छ सङ्ख्यामा भएको मण्डली थियो। अनि म चाहिँ दिदीबहिनीको के भन्छ कमिटीको सचिव थिएँ है त्यो बेलामा। अनि हामीले चाहिँ एउटा ठुलो दिदीबहिनीको कार्यक्रम गरेको थियो, यसो सम्मेलन, लगभग 500-700 जना दिदीबहिनी भेला गरेर। अनि हामीले चाहिँ वक्तामा मेरी गुरुआमा, जो पास्टर रोबर्ट कार्थकको श्रीमती हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई बोलाएँ। अनि उहाँले राम्रो वचन दिनुभयो। अनि मलाई अहिले पनि मेरो कानमा गुन्जिबस्छ उहाँले जे कुरा भन्नुभयो। उहाँले भन्नुभयो, दिदीबहिनीहरू तपाईँले आफ्नो लिडर्सहरूको लागि कतिको प्रार्थना गर्नुहुन्छ भने हात उठाउन नै लाग्यो है। त्यत्रो ठुलो सङ्ख्यामा कतिजनाले उठाए, कतिजनाले उठाएन। अनि उहाँ चाहिँ एकदम डाइरेक्ट बोल्नुहुन्थ्यो गुरुआमा, मेरी गुरुआमा। उहाँले के भन्नुभयो भने, यदि तपाईँले जसको लागि प्रार्थनै गर्दैन भने उहाँहरूको विरोधमा कुरा गर्ने पनि तपाईँको अधिकार छैन। यो मेरो वचन होइन, मेरी गुरुआमाले भन्नुभएको। एउटा हामीलाई सिकाएको थियो, हामी लिडर्सहरूलाई पनि। हामीले कसैलाई आलोचना गर्छौँ, तर त्यो आलोचना गर्ने व्यक्तिलाई चाहिँ के हामीले प्रार्थनामा उचाल्छौँ? एकदम महत्त्वपूर्ण छ। हामीले अरूको लागि प्रार्थना चाहिँ गर्दैनौँ, तर यो भएन, त्यो भएन, ऊ भएन, हामीले सानो भुललाई पनि ठुलो बनाइदिन्छौँ है। यो चाहिँ कारण चाहिँ एउटा परिपक्व व्यक्तिले के गर्छन् भने उसले परमेश्वरलाई प्रेम गर्छ र अरूलाई पनि प्रेम गर्छ। सुन्नुहोस् ल दिदीबहिनी, फेरि प्रेम भन्ने चाहिँ खालि मुखको मिठो प्रेम होइन। प्रेम भनेको चाहिँ हामीले अस्तिको पाठमा पनि हेर्दै थियौँ, प्रेम भनेको चाहिँ सत्य कुरा प्रेममा बोलो है। प्रेम गर्नु भनेको चाहिँ हामीले उनीहरूलाई प्रार्थना गरिदिनु पर्ने, उनीहरूलाई सरसल्लाह दिनुपर्ने, उनीहरूलाई ठिक बाटोमा हामीले डोर्याउनु पर्छ। प्रेम भनेको हजुर, यस, यस, यस भन्ने चाहिँ प्रेम होइन। हाम्रो कतिचोटि हामी नेपालीहरूको हामी अगाडि चाहिँ मुखले चिप्लो लाउँछौँ, तर पछाडि चाहिँ चुप्पी हानिरहेको हुन्छ। त्यो चाहिँ प्रेम भनेको होइन। परमेश्वरको प्रेम चाहिँ सत्य प्रेम हो। अनि हामीले अरूलाई पनि साँच्चै नै प्रार्थना गरिदिनु। कसैको भुल देख्दैछ भने उसको आलोचना गर्नको साटो, उसलाई न्याय गर्ने साटो तपाईँले के गर्नुहोस् भन्यो भने, उसलाई के गर्नुहोस् भन्यो भने तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि मौका मिले अनुसार चाहिँ तपाईँले उहाँलाई के गरिदिनुहोस्, उनीहरूलाई समय निकालेर ठिक बाटोमा दिने सरसल्लाह दिनु सकिन्छ। यसै कारण एउटा परिपक्व इसाई हुनु त्यति सजिलो छैन। एउटा लिडरसिपमा आउनु, सबैलाई लिडर बन्नु मनपर्छ, सबैलाई प्रेसिडेन्ट, सबैलाई चेयरपर्सन, सबैलाई सेक्रेटरी, सबैलाई ठुल्ठुलो पद मनपर्छ। तर त्यो पदमा बसेर आफ्नो जिम्मेवारी पनि निभाउनुपर्छ। हक र अधिकार है, हक अधिकार तर जिम्मेवारी, हक र अधिकार मात्रै खोज्ने होइन, तर हक र अधिकार सँगसँगै ठुलो जिम्मेवारी पनि वहन गर्नुपर्छ। अनि त्यो वहन गर्नको निम्ति चाहिँ एउटा परिपक्व व्यक्तिले, एउटा परिपक्व नारीले चाहिँ के गर्छन्, उसले अरूलाई प्रेम गर्छ। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 8 सम्म तपाईँले यसलाई लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 8 सम्म, यो हामीलाई यो सबैलाई थाहा भएकै पद हो। यो 13 अध्याय चाहिँ एउटा प्रेमको पद भनेर पनि भनिन्छ। अनि अर्को कुरा चाहिँ प्रेम गर्नु भने के हो त भन्दाखेरि अरूमा उसको मूल्य देख्नु पर्यो। सुन्नुहोस् ल, प्रेम गर्नु भनेको चाहिँ हामीलाई मनपर्ने मान्छेहरूलाई मात्रै प्रेम गर्ने होइन। कोही कोही बेला म बाटोमा हिँड्दै गर्दाखेरि त्यो बाटोमा काठमाडौँको भिडभाडमा तपाईँले देख्नुहुन्छ, कोही कोही बेला मान्छे त्यहाँ यसरी लडिरहेको है, हुन त रक्सी खाएर लडेको हो कि बिरामी भएर लडेको हुन्छ, अनि फोहोर मैला भएको, कोही कोही बेला मेरो मनमा आफैलाई चुनौती आउँछ, यो लडिरहेको व्यक्ति जो घृणित एक हेर्दा नजिकबाट जानुलाई पनि अप्ठ्यारो लाग्ने, यो व्यक्ति पनि परमेश्वरको सृष्टि हो, यो व्यक्ति पनि परमेश्वरको सृष्टि हो। मैले यो व्यक्तिलाई कुन चाहिँ दृष्टिकोणले हेरिरहेको छु? हामी त नजिक मान्छे अलिकति बाहिर फोहोरी, अलिकति घिनलाग्दो डरलाग्दो देख्यो भने अर्कै बाटो जान्छौँ नि, तर म आफै आफैलाई पनि चुनौती दिन्छु, लाग्छ क्या त्यो नजिकमा गएर के उसलाई हेल्प गर्न सक्छ कि सक्दैन है। अब यस्तै कुरामा कोही कोही बेला हामीलाई एकदम परमेश्वरको वचनले हामीलाई चाहिँ अब झकझगाउँछ हाम्रो मनमा। त्यही सिलसिलामा एक समय चाहिँ धेरै वर्ष अगाडि हो, म हाम्रो मेरो श्रीमान अनि हाम्रो नानीहरू चाहिँ चर्च जाँदै थियौँ शनिबारको दिन। अनि बाटोमा यो के भन्छ, हिउँदो होइन, यो के भन्छ बर्खा झरीमा हामी जाँदै थियौँ, हामी गाडीमा चर्चमा जाँदै थियौँ। अनि बाटोमा एउटा मान्छे लडिराखेको देख्यो। अनि मलाई एकदम मनमा आयो है। अनि मैले मेरो श्रीमानलाई गाडी रोक्नुलाई, त्यो मान्छे त बाटोमा लडिरहेछ, बिचरा बिरामी भएको होला, उसलाई त हामी हेल्प गरौँ न भनेर भने कि। अनि मेरो श्रीमानले भन्यो, त्यो बाटोमा लडिरहेछ, अब गाडीमा राख्ने ठाउँ पनि छैन, पछाडि दुईजना नानीहरू छ, म अगाडि छु। मेरो श्रीमानले भन्यो, म चाहिँ उसलाई ट्याक्सीमा लिएर हस्पिटल लान्छु, टिचिङ हस्पिटल, तिमी गाडी लिएर जाऊ भने मैले गाडी ड्राइभ गरेर चर्च गएँ। अनि मेरो श्रीमानले चाहिँ उसलाई ट्याक्सी बोलाएर ट्याक्सी लिएर, ट्याक्सीमा एकदम पानी परिरहेछ एकदम झरीमा, तर राखेर टिचिङ हस्पिटल लग्यो। अनि टिचिङ हस्पिटलको इमर्जेन्सीमा लग्ने बित्तिकै त्यो मान्छे त खासमा चाहिँ रक्सी खाएर लडेको रहेछ, सुन्नुहोस् ल, बिरामी होइन रहेछ, उल्टा न्यु खोजेर मलाई किन ल्याइस् भनेर एकदम मूर्ख बोलाउँदो रहेछ। अनि मेरो श्रीमानलाई म त हामीले चाहिँ सोच्यो बिरामी भनेर होइन, तर उसलाई राम्रो भलाइ गर्नु खोजेको, तर कोही बेला चाहिँ त्यस्तो भलाइ गर्दाखेरि कोही कोही बेला उल्टो पनि हुन्छ। त्यो मान्छे त तब त्यो पानीले हस्पिटलमा पुग्दा चाहिँ उसको होस आएछ, उल्टा पनि न्यु खोज्छ। त्यसै कारण कोही कोही बेला हामीले हेल्प गर्नु जाँदा पनि मान्छेले उल्टा पो हुन्छ, त्यो अर्कै कुरा छ। मैले भन्नु चाहेको चाहिँ हामीले अरूलाई प्रेम गर्नु भनेको चाहिँ उनीहरूको कमजोरी हुँदाहुँदै, उनीहरूको धेरै भुलहरू हुँदाहुँदै पनि हामी उनीहरूलाई स्वीकारेर उनीहरूलाई क्षमा दिनु सक्नु चाहिँ। अर्को कुरा चाहिँ अरूलाई प्रेम गर्नु भनेको चाहिँ, सुन्नुहोस् ल, यो एकदम महत्त्वपूर्ण कुरा छ। अरूलाई प्रेम गर्नु भनेको चाहिँ I love you भनेर त्यो भ्यालेन्टाइन्स डेमा मात्र होइन, तर उनीहरूलाई प्रेम गर्नु भनेको चाहिँ उनीहरूको जीवनमा सफलता भएको पनि हामी देख्न चाहन सक्नु पर्यो। साँचो मित्र त्यो हो जसले हाम्रो सफलतामा ऊ रमाउँछ, हाम्रो दुःखमा ऊ सँगै सहभागी भइदिन्छ। आज संसारमा तपाईँ सफल भयो भने मान्छेहरू आरिस गर्छ, तपाईँलाई दुःख पर्यो भने तपाईँलाई हाँसिदिन्छ। तर हामी मण्डलीमा, चर्चमा एउटा परिपक्व व्यक्तिले अरूको सफलतामा पनि ऊ खुसी मनाउँछ, तर उसको दुःखमा पनि साथ दिन्छ। आमेन। परिपक्व व्यक्तिले त्यो हो प्रेम भनेको चाहिँ। अब यो कुरामा एउटा प्रश्न पनि हामीलाई आउँछ, आज कुन चाहिँ क्षेत्रमा म परिपक्व बन्नु सकेको छुइनँ, मैले अरूलाई प्रेम पो गर्नु सकेको छुइनँ कि, उसको बानी बेहोरादेखि मलाई अप्ठ्यारो लाग्छ, मलाई मन पर्दैन कि, अनि उसलाई पनि अलिकति डिस्क्रिमिनेट, भेदभाव पो गरिरहेको छु कि। यो चाहिँ हो दोस्रो। अब तेस्रो चरित्र गुण चाहिँ के हो भन्दाखेरि सेल्फ कन्ट्रोल, आत्मसंयम। आत्मसंयम। एउटा परिपक्व महिला, एउटा परिपक्व महिलाको एउटा तेस्रो चरित्र गुण चाहिँ के हुन् भन्दाखेरि चाहिँ उसले चाहिँ आत्मसंयम, उसले आफूले बोल्ने शब्दहरू जताभा पनि बोल्दैन, आफूलाई एकदम अनुशासनमा राख्छन्।
तपाईँले गलाती 5:23 लेखिराख्नुहोस्, अहिले हामी सबै हेर्ने छैनौँ। गलाती 5:23 र दोस्रो पत्रुस 1:6। गलाती 5:23 र दोस्रो पत्रुस 1:6 पदलाई तपाईँले लेखिराख्नुहोस्। यो तेस्रो गुणमा चाहिँ एउटा परिपक्व व्यक्ति चाहिँ आत्मसंयम, यो एकदम महत्त्वपूर्ण। तपाईँको आज कतिचोटि केही मिटिङहरू हुन्छ, मिटिङहरूमा रिस उठ्छ मान्छे, भावनाले भरेको मानिसहरू, तर आत्मसंयम, आफूलाई सेल्फ कन्ट्रोल गर्नु सकेन भने सानो कुरा ठुलो झगडा बन्न सक्छ। यो जिब्रो हामीले अस्ति पनि हेरे भन्ने जस्तै लाग्छ मलाई, यो जिब्रोलाई हामीले ठिक प्रकारले प्रयोग गर्नु सक्दैन भने यो याकुबको पुस्तकमा तपाईँले पाउनुहुन्छ। यो जिब्रो हाम्रो आत्मसंयमलाई चाहिँ विशेष गर्न दिदीबहिनीहरू घरमा धेरै श्रीमान श्रीमतीको झगडा पनि प्राय जस्तै यो दिदीबहिनीहरूले आत्मसंयम केमा चलाउँदैन? बोलीमा हो। श्रीमानहरूलाई रिस उठाउने काम पनि हामीले झट्टै बोलिदिन्छ नसोचेर, अनि लास्टमा सानो कुरादेखि नै ठुलो पहाड जस्तै बन्छ। र तपाईँहरू कति कति वर्ष भइसक्नुभयो विवाह गरेको थाहा छैन, तर म र मेरो श्रीमान बिहा गरेको अहिले 30 वर्ष हुँदैछ, 30 इयर्स। अनि धेरै कुरा सिक्दैछु, मैले सिकिसकेको छुइनँ कम्प्लिटली, अहिले पनि सिक्दैछु। कतिचोटि नचाहिने शब्द बोलिदिन्छ है, हामीले हृदयमा त हामीले एउटा कुरा सोच्छौँ, तर बोल्दाखेरि झट्टै नसोचिकन बोल्दाखेरि के हुन्छ भने सानो कुरा पनि ठुलो विस्फोट हुनसक्छ। तर एउटा परिपक्व व्यक्तिले आफ्नो शब्दहरू, आफ्नो विचारहरू कति बेला बोल्नुपर्ने, आफ्नो गराइहरू ठिक प्रकारले उसले बुझेर एउटा बुद्धिमानी प्रकारले उसले प्रयोग गर्छ र परमेश्वरलाई महिमा दिन्छ। सुन्नुहोस् ल, कोही बेला तपाईँलाई छोराछोरीहरूले एकदमै इरिटेट पार्छ, एकदमै तपाईँलाई झिझाउ पार्छ, एकदमै दिक्क पार्छ, त्यति बेला तपाईँले के बोली पठाउनुहुन्छ? कतिजना क्रिस्चियन आमाहरू भए पनि कुट्नुहुन्छ होला है। एकजना हामी हङकङमै हुँदाखेरि एलटिएसमा पढ्दाखेरि हामी माथिल्लो तलमा थियौँ, तल चाहिँ एउटा इन्डियन फ्यामिलीहरू बस्थ्यो। अनि उसको छोरी पनि, उसको छोरीको नाम हेप्सिबा थियो, हाम्रो दुईजना छोरीसँग खेल्नु आइबस्थ्यो। अनि एक दिन त उसको आमा त आएर डङ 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 गऱ्यो हाम्रो ढोकामा है। यो हङकङमा हामी त साटिनमा बस्थ्यौँ, साटिन ताफुङसानमा, ताइपेदेखि, के भन्छ ताइवाईदेखि माथि जानुपर्छ। एनिवे त्यो नानी खेलिरहेको थियो, 5 वर्षको छोरी, आमा एकदम मोटी खालको, एकदम बलियो मोटी खालको थियो। यति साह्रो रिसायो कि छोरीसँग, उनीहरू साउथ इन्डियाको थियो। अनि हाम्रो कोठामा मलाई घन्टी लगायो, ट्याङ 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 ट्याङ, मैले घर के what happen, के भयो भनेर खोलेको त where is Hepzibah, where is Hepzibah है, उसको छोरीको नाम Hepzibah, where is, oh she is playing, ऊ खेलिरहेछ कोठामा भनेको त हेप्सिबालाई त समातेर यस्तो उल्टाएर गम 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 हिर्काएको, म त मारेँ होला जस्तो लाग्यो। आमाहरू होसियार गर्नुहोस्, रिसले छोराछोरीले त्यसरी नकुट्नुहोस्। र परिपक्व नारीले, परिपक्व आमाले रिस चाहिँ बच्चालाई त्यसरी फेर्नु हुँदैन। अनि श्रीमानलाई पनि रिस उठ्यो भनेर जताभावी बोल्नु भएन। अरू दिदीबहिनीसँग पनि बोल्दाखेरि होसियार हुनुपर्ने कुरा चाहिँ एउटा लिडरसिपमा हामीले सिक्छौँ। दुःख लाग्दो कुरा त्यो साथी, त्यो इन्डियन फ्यामिली पनि मसँगै एमडिफ गर्थ्यो, मास्टर अफ डिभिनिटी, थियोलोजीमा त मास्टर गरिरहेको, तर व्यवहारमा चाहिँ छोरीलाई चाहिँ गोदिरहेको। आज कतिले रिस, अर्को पालिको क्लास चाहिँ अझ चाखलाग्दो छ, रिसको बारेमा भन्ने छु, त्यो म बेसी नभनौँ है। अब यो कुरालाई म राख्दै अब अर्को हेरौँ, एउटा परिपक्व व्यक्तिको चरित्र गुण, चौथो गुण चाहिँ निरन्तरता, धैर्य धारण पनि भन्छ, तर निरन्तरता चाहिँ मलाई यो शब्द अझै मन पर्यो, अङ्ग्रेजीमा चाहिँ पर्सिस्टेन्स। दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 5, दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 5, कसैले पाउनु भयो भने पढिदिनुहुन्छ।
परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिनेछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्यकथाहरूतिर बरालिनेछन्। तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। आमेन।
आमेन। यो तपाईँले यो सबै पढ्दाखेरि चाहिँ के पाउनुहुन्छ, यो अन्तिम दिनमा यो निरन्तरता भन्ने एउटा जुन हामीलाई हुनुपर्ने हामीमा एउटा चरित्र गुण चाहिँ यो एकदमै अहिले तपाईँलाई थाहा छ है, सबै कुरा इन्स्टेन्ट फास्ट फुड। हङकङमा त झन् है म्याकडोनल्ड भन्यो, केएफसी भन्यो, के भन्यो के भन्यो, हतार, मान्छे यति हतार र कुनै पनि कुरामा चाहिँ मान्छेको धैर्य नै छैन। र यहाँ हामीलाई यहाँ यो पदले पावलले आफ्नो चेला या आफ्नो आत्मिकी छोरा तिमोथीलाई के लेख्दैछ भने यो धेरै कुराहरू आउँछ अनि उसलाई दिइरहेको, अर्ती दिइरहेको, उसलाई शिक्षा दिइरहेको छ कि तिमी चाहिँ लागि परिराख्नु है। किनभने तिमोथी एउटा जवान, भर्खर जवान पास्टर थियो, ऊ जवान पास्टर थियो, सेवकाईमा भर्खर आएको थियो। सुन्नुहोस् ल, लिडरसिपमा गाह्रो हुन्छ। जसरी तिमोथीलाई चाहिँ एफिसीको मण्डलीमा ऊ एउटा जवान पास्टर भएर बस्दाखेरि चाहिँ धेरै भनाइहरू, झुटो शिक्षाहरू आइरहेको थियो। ऊ जवान थियो, ऊ एकदमै अब भर्खर नयाँ भएर नयाँ लिडरसिपमा आउँदाखेरि पुरानो विश्वासीहरूले पनि या उसलाई एकदमै दुःख दिइरहेको। अनि पटक पटक पावलले चाहिँ आफ्नो आत्मिकी छोरा तिमोथीलाई, आफ्नो चेलालाई भनिरहेछ, तिमी चाहिँ निरन्तरता बस, जस्तै कुरामा पनि धैर्य धारण गर र तिमी जवान भयो भन्दाखेरि कसैले तिमीलाई हेला गर्नु नपाऊ भन्ने कुराले उहाँलाई धेरै इन्करेजमेन्ट, उसलाई एकदमै धेरै प्रेरणा, धेरै उत्साह दिएको छ। आज तपाईँ र म पनि परिपक्व इसाई बन्दै जाँदाखेरि यो धैर्य धारण गर्ने एउटा निरन्तरता, आज तपाईँ जुन पदमा हुनुहुन्छ होला, जुन जिम्मेवारी तपाईँले पाउनु भएको छ, कोही कोही बेला त तपाईँको भित्र तलबाट आगो बालिदिएको जस्तै हुन्छ। सुन्नुहोस् ल, छटपटिन्छ, छोडिदिउ है, किन चर्च जानु र, किन सेवकाईमा लाग्नु र, किन यो गर्नु र भन्ने कुरा पनि आउँछन्। जसरी पावलले तिमोथीलाई उत्साह दिँदछ यो पदहरूबाट, आज हामी पनि परिपक्व नारीहरू, परिपक्व एउटा लिडरहरू, अगुवाहरू हुन् भने हामीलाई निरन्तरता, परमेश्वरको बुलाहटलाई तपाईँले यदि राम्रोसँगले बुझ्नु भएको छ भने, परमेश्वरले मलाई यो जिम्मा दिनुभएको मान्छेको लागि होइन, मैले लिडरलाई खुसी, मानिसलाई खुसी पार्ने होइन, तर परमेश्वरले जुन मलाई बुलाहट दिनुभएछ त्यो बुलाहटलाई चाहिँ मैले लिएर पक्रिरहनु भनेछ नि। अन्तिम दिनमा चाहिँ मान्छेहरू दन्त्य कथामा उनीहरूलाई मनपर्ने कुराहरूलाई उनीहरूलाई फुस्लाउने, उनीहरूलाई फुर्काउने मान्छेहरू मात्रै मनपर्छ, तर सत्य कुराको बोल्ने मान्छेलाई हतपत मान्छेले मन पराउँदैन। यो कुरा अलरेडी पावलले बताइरहेको थियो तिमोथीलाई। ऊ जवान थियो, एउटा जवान पास्टर, यो मण्डली नयाँ मण्डली थियो, धेरै समस्याले भरिएको मण्डलीहरू थियो। तपाईँलाई थाहा छ कि छैन, एफिसी मण्डलीमा धेरै झुटा शिक्षाहरू आएको थियो, धेरै झुटा शिक्षकहरू पनि थियो, मै नै हुँ भन्ने खालको घमण्ड गर्ने झुटा शिक्षकहरू पनि थियो। यस्तो परिस्थितिमा पावलले तिमोथीलाई भन्दैछ, तिमी परिपक्व हुनको निम्ति तिम्रो एउटा के हुनु पर्यो, निरन्तरता। तिमीले पाएको जुन बुलाहट छ त्यसलाई तिमी पक्रिरहनुपर्छ। ए दिदीबहिनीहरू, हङकङको दिदीबहिनीहरूलाई म यो तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज तपाईँको परिस्थिति गाह्रो होला, चुनौतीले भरपूर्ण होला, तपाईँलाई ए के किन चर्च जानु हो, चर्च जानुभन्दा त बरु म त घुम्न जान्छु नि, हङकङ पार्कमा जान्छु, ओसियन पार्कमा जान्छु, ए बच्चाहरूलाई लिएर घुमाउन जान्छु भन्नु होला तपाईँले। तर याद गर्नुहोस्, मान्छेको लागि होइन, परमेश्वरको लागि तपाईँ उभिनुपर्छ। आमेन। परिपक्व व्यक्तिले जस्तै गाह्रो भए पनि ऊ उभिरहन्छ। ऊ किनभने बाइबलमा लेखेको छ, तपाईँले जब हामीले उहाँसँगै दुःख भोग्छौँ भने हामी उहाँसँग नै एक दिन राज गर्नेछौँ। अलिअलि दुःख, अलिअलि भनाइ आउँदा नै कतिजना चर्च जानु छोड्छ, अलिअलि उसले मन परेको कुरा भेटाइन भने जय मसीह भन्नु नि छोड्छ। त्यो खालको व्यक्ति चाहिँ परिपक्व होइन। परिपक्व व्यक्ति जस्तै परिस्थिति किन नहोस्, आँधी तुफान बतास किन नहोस्, तर ऊ परमेश्वरमा रहिरहन्छ, आफ्नो बुलाहटमा ऊ उभि नै रहन्छ, उसले गर्नुपर्ने काममा ऊ लागि नै रहन्छ। आमेन। यो खालको मण्डलीको दिदीबहिनी आज चाहेको छ।
यो खालको आमाहरू चाहिएको छ, यो खालको दिदीहरू चाहिएको छ, बहिनी चाहिएको छ, नारीहरू। आज तपाईँ बलियो र खम्बा जस्तै लागि परिराख्नुहोस् त, तपाईँको जीवनबाट अरूले आशिष पाउँछ र तपाईँ पनि एउटा आशिषित तपाईँले जीवन महसुस गर्नुहुन्छ। अब लागिरहनुका लागि परिपक्व व्यक्तिलाई के चाहियो त? उसलाई साहस। उसलाई के चाहिन्छ? साहस चाहिन्छ। यहोशू 1:9 के भनेछ? म तपाईँको लागि पढ्नेछु या तपाईँले पाउनुभयो भने पढ्नुहोस्। यहोशू 1:9 कसैले पाउनुभयो भने खोलिदिनुहोस्। पाउनुभयो भने पढिदिनुहोस्। यहाँ के भन्छ, के भन्छ? म तपाईँको लागि यहाँ पढ्नेछु है। यहाँ यस्तो लेखिएको छ, यहोशू पुरानो नियममा यहोशू 1 अध्यायमा यहाँ यस्तो लेखेको छ, बलियो र अति साहसी हुँ है। म 7 पददेखि पढ्नेछु। बलियो र अति साहसी हुँ, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्की, तर तँ जहाँ गए तापनि सफल पाउनेछ, सफलता तैँले पाउनेछस् है। व्यवस्थाका यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गरून् र तेरो सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछ। विशेष गरेर 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हु, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। विशेष गरेर हामीलाई 9 पद मैले अघि नै भने, परमेश्वरले हामीलाई भन्दछ र साहसी, सुन्नुहोस् ल, एकदमै साहसी महिलाहरू चाहिएको छ आज प्रभुको निम्ति। साहसी, झगडा गर्नुको लागि साहसी होइन हो, अरूको कुरा काट्नको लागि साहसी होइन हो, अरूलाई अट्याक गर्नको लागि साहसी होइन, तर केमा साहसी? आफ्नो विश्वासमा उभिरहनको लागि साहसी व्यक्ति चाहिएको छ। आज तपाईँको घर परिवारमा तपाईँको छोराछोरी, तपाईँको श्रीमान, तपाईँका आफन्तहरूको मण्डलीको तपाईँ एउटा साहसी महिला बन्नु परेको छ। अनि यो साहसी भनेको के हो त? साहस भनेको चाहिँ हामीले यो कुरा भन्नु छ, हाम्रो जीवनमा जब समस्या आउँछ त्यो समस्यालाई समाधान गर्नुलाई या के भन्छ, सामना गर्नलाई, मेन कुरा त पहिला सामना गर्नु पर्यो नि, समाधान त पछि आउँछ। सामना गर्न सक्दैन। आज धेरै दुःख लाग्छ कुरा, मलाई धेरै धेरै दुःख लाग्छ, मलाई धेरै काउन्सिलिङ आउँछ विभिन्न देशबाट है, यता युएईहरूबाट पनि र अबुधाबी, दुबई, कुवेत इत्यादि पनि धेरै दिदीबहिनीहरूले फोन गर्छन्, फोन गर्छ र उनीहरूको समस्याहरू बताउँछ, गुरुआमा यस्तो छ, यस्तो छ, यस्तो छ। भर्खर नै जस्ट लास्ट मन्थ गएको महिनामा पनि एउटा फोन आयो, मैले चिन्दिनँ त्यो बहिनी, तर उसले मलाई चिन्छ अरे, तर किनभने वचनहरू प्रचार गरेकोले ऊ चिन्छ अरे। आज धेरै दिदीबहिनीहरू मैले के थाहा गरेँ भने समस्या आउने बित्तिकै भाग्नु खोज्छ क्या। एउटा बहिनी आएको थियो, उसको श्रीमान रहेछ, श्रीमान अनि श्रीमानले अलिक दुःख दिन्छ अरे। अब यो श्रीमानको बिहा चाहिँ, उसको विवाहलाई चाहिँ विवाह विच्छेद गरेर, विवाह विच्छेद गर्दाखेरि के हुन्छ गुरुआमा, म त सक्दिनँ उसँग बस्नलाई इत्यादि धेरै कुरा। अनि बुझ्दै जाँदा बुझ्दै जाँदा अब यो समस्यालाई चाहिँ उसको श्रीमानसँग, जो नेपालमा श्रीमान छ, ऊ चाहिँ विदेशमा बसेको धेरै वर्ष भयो, अनि उसको भनाइ अनुसार चाहिँ, उसको समस्या अनुसार चाहिँ उसले के भन्छ भने मेरो कुरा पनि मिल्दैन, उहाँको कुरा पनि मिल्दैन, हामी धेरै वर्ष भयो अलग अलग बसेको, अब चाहिँ म विवाह विच्छेद गर्न चाहन्छु, तर म एउटा क्रिस्चियन हुँ, यो विवाह विच्छेद गर्नु ठिक हो कि होइन? अनि मैले सोध्दै गर्दाखेरि, काउन्सिलिङ गर्दै गर्दाखेरि यो पनि बुझ्नमा आएँ कि एकजना इसाई व्यक्ति छ, पुरुष छ, उसले त प्रभुलाई पनि माया गर्छ, अनि म उसँग बिहा गर्न चाहन्छु। मैले चाहिँ उसको काउन्सिलिङलाई मैले त्यति सफलता, मैले मतलब प्रभुको वचन अनुसार भने। अनि यो कुराले गर्दाखेरि चाहिँ के भयो भने समस्यालाई समाधान गर्नको साटा, सामना गर्नको साटा भाग्न खोज्छ क्या धेरैजना। परमेश्वरको वचनले भनेछ तपाईँलाई यूहन्ना 16:33 यो संसारमा तिमीहरूलाई दुःख कष्ट आउँछ, तर ढारस गर, मैले संसारलाई जितेको छु। आमेन।
यूहन्ना 16:33लाई त हामी सबैले थाहा भएको होला, यदि थाहा छैन भने तपाईँले पढ्नुहोस्। प्रभु यीशु जो हाम्रो परमेश्वर, हाम्रो गुरुले त त्यत्रो दुःख सामना गर्नुभयो भने हामीलाई निश्चय नै समस्या आउँछ। बहिनीहरू, दिदीहरू या महिलाहरू आउँछ श्रीमानबाट। यदि तपाईँको श्रीमानले प्रभुलाई चिनेको छैन, तपाईँको आफन्तले प्रभुलाई चिनेको छैन, तपाईँको समाजले प्रभुलाई चिनेको छैन भने निश्चय नै तपाईँलाई धेरै सतावट आउँछ, दुःख आउँछ। तर त्यस दुःख आउने बित्तिकै के तपाईँले भाग्नु त? तर एउटा प्रार्थना गर्नु पर्यो, प्रभु मलाई साहस दिनुहोस्, यो समस्यालाई समाधान गर्नको निम्ति म एक्लै छुइनँ, तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरको प्रतिज्ञा, प्रभु यीशु ख्रीष्टको प्रतिज्ञा छ। हिब्रू 13:5 के भन्नुभएछ? उहाँले भन्नुहुन्छ, म तँलाई कहिले छोड्ने छुइनँ, कहिले त्याग्ने छुइनँ, जगतको अन्तसम्म म तेरो साथमा छु भनेर मत्ती 28:18देखि 20 पदमा पनि तपाईँले यो कुरा परमेश्वरको प्रतिज्ञा छ, म तेरो साथमा छु। यो यहोशू 1:9मा भर्खरै के भनेछ भने, ए त ढाडस गर है, यहाँ के भन्नेछ, निराश नहो, किनकि त जहाँ गए पनि होइन, के भनेछ, साहसी हो, नडरा, निराश नहो। हेर्नु त, सबै शब्द दिएको छ। आज परमेश्वरको वचन तपाईँको लागि मेरो लागि के छ भने साहसी बन छोरीहरू, प्रभुलाई कुनै हालतले नछोड। आफन्तले दुःख दिए तापनि, श्रीमान या समाजले दुःख दिए पनि प्रभुलाई पाएको कुरा, जुन सत्य कुरा पाउनुभएछ त्यसलाई पक्रिरहनुहोस्। र लिडरसिपमा तपाईँलाई चुनौती आउँछ, घरमा समस्या, आमा बन्नु त्यति सजिलो छैन, श्रीमती बन्नु त्यति सजिलो छैन। हो, हामीले खालि त्यो कतिवटा चुनौती सामना गर्नुपर्छ, तर यी सबै सामना झेल्दै प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि यो चाहिँ कुनै पनि परिस्थितिमा भाग्ने होइन, सुन्नुहोस् न, भाग्ने होइन। खालि केबाट भाग्नुपर्छ? परीक्षा आउने कुरामा भाग्नुपर्छ। यूहन्ना के अरे योसेफको जीवनमा यदि तपाईँले उत्पत्ति 37को 37मा हेर्नुभयो भने जसरी जोसेफ भाग्यो नि पोतिफरको श्रीमतीदेखि, यदि तपाईँलाई परीक्षा ल्याउने कुराहरू छन् भने त्यहाँबाट चाहिँ भाग्नुहोस्, तर परमेश्वरको निम्ति उभिनु छ भने नभाग्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई दाबी गर्नुहोस्। यहोशू 1:9लाई याद गर्नुहोस्, हिब्रू 13:5मा याद गर्नुहोस्, मत्ती 28:18देखि 20सम्म तपाईँले याद गर्नुहोस्, यशायाह 41:10देखि 13 पदसम्म याद गर्नुहोस्। यो वचनहरू कण्ठ गर्नुहोस् अनि परमेश्वरलाई भन्नु, प्रभु मलाई साहस दिनुहोस्। आमेन। होइन भने भगुवा क्रिस्चियन होइन, हारेको क्रिस्चियन होइन, परिपक्व नारीहरू, परिपक्व इसाईहरू हामी बन्नुपर्छ। दोस्रो तिमोथी 4 अध्यायको 6देखि 8सम्म लाई पनि तपाईँले लेख्न सक्नुहुन्छ। यसै कारण अर्को चरित्र गुण चाहिँ एउटा परिपक्व व्यक्ति चाहिँ साहसी हुन्छ। अर्को चाहिँ फिलिपी 4 अध्यायको अघि 11देखि 13 पद तपाईँले लेख्नुहोस्। फिलिपी 4 अध्यायको 11देखि 13 पदसम्म लेख्नुहोस्। हामी एउटा परिपक्व नारीहरू चाहिँ, परिपक्व इसाईहरू, परिपक्व व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा हामी घुलमिल हुन सक्छौँ, घुलमिल हुन सक्छौँ। घुलमिल भनेको के हो त? एड्याप्टेबल। एड्याप्ट भनेको के हो? परिस्थिति अनुसार। पावलले भन्दछ नि, म जस्तै परिस्थितिमा पनि म सामना गर्न सक्छु। फिलिपी 4:13 के भन्दछ? I can do all things through Christ who strengthens me. यीशु ख्रीष्टद्वारा, उहाँको शक्तिद्वारा म जे कुरा पनि सामना गर्न सक्छु है भन्नु चाहेको चाहिँ। अनि उहाँले यही पनि पछि तल गएर उहाँले के भन्छ, मलाई घटीमा पनि म सक्छु, प्रशस्तमा पनि, म नाङ्गतामा पनि, अभावमा पनि, तर प्रशस्तमा पनि। यो भन्नु चाहेको चाहिँ जस्तै परिस्थिति हाम्रो जीवनमा कोही बेला दुःख बिमार हुन्छ, कोही बेला अभाव हुन्छ, आर्थिक अवस्था हुन्छ, कोही बेला गाह्रो परिस्थिति हुन्छ, तर परमेश्वरमा हामी लागिरहनुपर्छ। हामी परिस्थितिबाट भाग्ने होइन, अघि एडाप्ट गर्नु सिक्नु पर्यो। एडाप्ट भनेको चाहिँ घुलमिल हुनु सिक्नु पर्यो। हामी झन् लिडरसिपमा भएको, झन् प्रभुको सेवकाईमा भएकोहरू त यो छैन भने चाहिँ सक्दैन रहेछ। कोही कोही बेला प्रभुको अनुग्रहमा हामी सेवकाईको सिलसिलामा एकदम 5 तारे होटलमा मजाले बस्ने मौका पनि पाइन्छ भने कोही कोही बेला सेवकाईको सिलसिलामा गाउँतिर जाँदाखेरि एकदम एकचोटि एउटा गाउँमा एउटा म र मेरो श्रीमानलाई बोलायो है, गयो। अनि सेवकाई गरेपछि अनि खाना है, बिचराले त्यो खाना त वरिपरि झिँगा घुमेको मैले देखिरहेको छु हो, मलाई त एकदम सिकसिक लाग्छ हो।
हो। तर पनि त्यो गाउँको त्यो दिदीले मलाई, दिदी बहिनीले खाना दियो कि अब खानु पर्यो। एडाप्टेबिलिटी मैले मनमा सोचेँ, प्रभु प्रार्थना गरेर खायो। कोही कोही बेला दुःखको परिस्थितिमा पनि हामी मिल्नु सक्नु पर्यो, सुखको परिस्थितिमा पनि जान सक्नु पर्यो। भनेको चाहिँ अलिक फ्लेक्सिबल, जसरी हामी एउटा इलास्टिक हुन्छ नि, इलास्टिक हो, तन्किएर हामी तान्नु सक्छौँ, फेरि हामी टक्क आउनु सक्छौँ। काठ भयो भने एकदम स्टिफ भयो भने, यो एकदम लट्ठी भयो भने भाँचिन्छ। हामी लट्ठी जस्तै त्यो लचकता, यो एडाप्टेबिलिटीलाई अर्कै भाषामा पनि अलिकति के भने लचकता है। मेरो गोरुको बारे टोकै यस्तै हुनुपर्छ, मेरै कानुन चल्नुपर्छ, मेरै कुरा हुनुपर्छ भन्ने खालको होइन। एडाप्ट हुनु पर्यो, परिस्थिति अनुसार घुलमिल गर्नु सक्नु पर्यो। कोही कोही बेला हाम्रो समूहमा, हाम्रो कमिटीमा हुनसक्छ या हाम्रो समाजमा कोही कोही कुरामा मिल्ने कुरामा जानु सक्नु पर्यो। कतिजना चाहिँ आफ्नै अडान लिएर बस्छ, यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ इन केस। अनि त्यो हुँदाखेरि के हुन्छ भने त्यहाँ फुट आउन सक्छ, झगडा आउन सक्छ। मिल्ने ठाउँमा हामी मिल्नु सक्नु पर्यो। लचकता, जसरी मैले इलास्टिकको उदाहरण दिएँ, रबरको उदाहरण दिएँ, हामी सक्नु छैन। परिपक्व इसाई चाहिँ के हुन्छ भने हामीले जति सक्यो हामी घटेर प्रभुको बढाउनु पर्नेछ हाम्रो जीवनबाट। यो बप्तिस्मा दिने यूहन्ना के भने म घट्नेछ, प्रभु यीशु मेरो जीवनबाट बढ्नु परेको छ। अनि परिपक्व नारीले, परिपक्व व्यक्तिले चाहिँ हामी परिस्थितिमा पावलले भने जस्तै म घट्न पनि सक्छु, बढ्न पनि सक्छु। हामी सबै कुरा प्रभुको शक्तिमा म सामना गर्न सक्छु। आमेन। यो कुरा हामी गर्न सक्नु पर्यो। अब सुन्नुहोस् ल, यो 7वटा गुणहरू मैले तपाईँहरूलाई भने। पहिला चाहिँ एउटा परिपक्व नारी चाहिँ के हुन्छ भने ऊ चाहिँ आफ्नो को हो, आफ्नो वास्तविकता, आफूभन्दा धेरै पनि सोच्दैन, कम पनि होइन। र दोस्रो कुरा चाहिँ एउटा परिपक्व व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ, परिपक्व व्यक्तिले अरूलाई प्रेम गर्न सक्छ, परिपक्व व्यक्तिहरू साहसी हुन्छ, परिपक्व व्यक्तिले के भन्छ अरूलाई के भन्छ साहसी हुन्छ अनि एडाप्टेबल भनेको चाहिँ सबैमा घुलमिल हुन सक्छ। र परिपक्व व्यक्ति चाहिँ के गर्दछ, उसले निरन्तरता, आफूले पाएको जिम्मेवारी, आफूले पाएको एउटा बुलाहटलाई चाहिँ ऊ पक्रिने रहन्छ भन्ने कुरालाई चाहिँ आज यो 7वटा चरित्र गुण चाहिँ हामीले हेऱ्यौँ। अब सुन्नुहोस् ल दिदीबहिनीहरू, हाम्रो चरित्र, हाम्रो परिपक्व चाहिँ, हाम्रो स्तर चाहिँ को त? हाम्रो त्यो परिपक्वको हामीले हेर्ने को हुन्? हाम्रो मोडल, हाम्रो के भनौँ, हामीले कसलाई चाहिँ हेर्छौँ? परिपक्व व्यक्ति। परिपक्व व्यक्ति चाहिँ हाम्रो मानिसमा होइन, तर हाम्रो परिपक्व चाहिँ हाम्रो मोडल, नमुना चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। एफिसी 4:11-16 हामीले हेरिहाल्यौँ। हामी चाहिँ प्रभु यीशु ख्रीष्ट जस्तै बन्दै जानेछौँ। हाम्रो मोडल चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आज मान्छे कतिजना कति ठुलो लिडर रहेछ, मान्छेहरू त्यो लिडरको पछि लाग्छ, पछि त्यो लिडरमा अलिकति नराम्रो नेगेटिभ कुरा देख्छ अनि फेरि फटक्कै फर्केर ए यस्तो पो रहेछ भन्ने खालको हुन्छ। आज मान्छेलाई पछ्यायो भने चाहिँ हामी कोही बेला हामी निराशमा पर्न सक्छौँ, तर हाम्रो मोडल, परिपक्वको मोडल चाहिँ हामी को जस्तै बन्नेछौँ? प्रभु यीशु ख्रीष्ट जस्तै बन्दै जानुपर्छ। अनि उहाँ जस्तै हुनको निम्ति अघि हामीले एफिसी 4 अध्यायको 11-16 पढ्यौँ। यो पदलाई तपाईँले पछि पनि एकदम मनन गर्नुहोस्। अनि हाम्रो रोल मोडल, हाम्रो नमुना चाहिँ, परिपक्वको नमुना चाहिँ अरू मानिस होइन, ठुलो ठुलो प्रचारकहरू, ठुलो ठुलो लिडरहरू होइन, तर हाम्रो नमुना चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको पाइलामा हामी हिँड्नेछौँ। अब तपाईँ एउटा परिपक्व नारी बन्नको निम्ति, परिपक्व नारी बन्नको निम्ति चाहिँ तीनवटा कुरा कसरी त हामी नयाँ परिपक्व हुन्छौँ त भन्दाखेरि, पहिला चाहिँ परिपक्व बन्नको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ अध्ययन गर्नै पर्छ। परमेश्वरको वचन बिना, परमेश्वरको वचनलाई चाहिँ थाहा नगरेर, परमेश्वरको वचनमा के लेखेको छ, परमेश्वरको वचन यो बाइबल धर्मशास्त्रलाई चाहिँ अध्ययन गर्दैनौँ, परमेश्वरको वचन पढ्ने फुर्सदै छैन भने याद गर्नुहोस्, तपाईँ कति वर्ष क्रिस्चियन किन नहोस्, तपाईँ 50 वर्ष नै क्रिस्चियन नभएको किन नहोस्, तपाईँको कति वर्ष भन्ने कुरामा छैन। हामीले कोही कोही बेला घमण्ड गर्छौँ, म त उहिलेको क्रिस्चियन भन्छौँ नि, उहिले र अहिलेको होइन। तर क्रिस्चियन भनेको चाहिँ हाम्रो उमेरले पनि होइन, बुढो भएपछि परिपक्व हुन्छ भन्ने पनि छैन है। सुन्नुहोस्, अनि परिपक्व हुनको निम्ति सबैभन्दा चाहिँ हामी कसरी हुन्छौँ भन्दा परमेश्वरको वचनलाई अध्ययन गरेर। दोस्रो तिमोथी 3 अध्यायको 14 र 17 पद तपाईँले हेर्नुभयो भने यो परमेश्वरको वचनले नै हाम्रो भित्री कुरालाई चाहिँ, हाम्रो भित्री कुरा र हाम्रो खोक्रोपनाहरू, हाम्रो खालीपनाहरूमा चाहिँ परमेश्वरको वचनले भरिँदै भर्दै भर्दै जान्छ। अनि त्यसपछि मात्रै हामी भित्रबाट आत्मिक प्रकारले बलियो हुँदै जान्छौँ। होइन भने चाहिँ बाहिर चाहिँ एकदम फुकेको तर भित्र चाहिँ सुकेको हुन्छ नि। आज कतिवटा क्रिस्चियनहरू बाहिर चाहिँ एकदम पुक्कै, आहा यो त कति पक्का छ भन्छ, तर सानो कुरा आउने बित्तिकै ढल्छ। आज कुन कुराले चाहिँ हामीलाई परिपक्व बनाउँछौँ? परमेश्वरको वचनलाई। तपाईँहरूले कति समय दिइराख्नु भएछ परमेश्वरको वचन पढ्नको लागि? तपाईँहरूले यी लकडाउनको समयमा धेरै समयहरू छन्, थाहा छैन तपाईँले अहिले घर बसेर तपाईँले परमेश्वरको वचन अध्ययन गर्ने मौका पाएको छ कि छैन। समय निकाल्नुहोस्। मेरो लागि यो लकडाउनको समय एकदमै राम्रो महत्त्वपूर्ण समय भयो। परमेश्वरको वचन, धेरै वचनहरू कण्ठ गर्ने है, धेरै कण्ठ गर्ने। मान्छेले भन्छ नि बुढो भएपछि चाहिँ हाम्रो यो कण्ठ गर्ने, हाम्रो स्मरण गर्ने शक्ति घट्दै जान्छ, तर यो गलत रहेछ है, यो गलत रहेछ। मैले आफै पनि अनुभव गरेँ। यो उमेरमा आएर लगभग 200-300 पदहरू कण्ठ गर्नु सकेँ है। 200-300 पदहरू कण्ठ गर्नु भनेको चाहिँ यो उमेरमा परमेश्वरको शक्तिले मात्रै हो। यसै कारण चाहिँ सक्नुहुन्छ तपाईँले पनि। याद छ कि छैन, जापानमा एउटा 90 वर्षको महिला विश्वविद्यालयमा पढ्नुलाई अध्ययन गरेको थियो भने तपाईँ हामी कोही पनि 90 वर्ष पुगेका छैनौँ। हामी परमेश्वरको वचन अध्ययन नै गर्नुपर्छ। मिल्छ भने तपाईँले परमेश्वरको वचनहरू सक्छ भने कण्ठ गर्नुहोस्, किनभने परमेश्वरको वचन हाम्रो मनमा राख्नु सक्छौँ भने हामीलाई कोही बेला हाम्रो समय आउला, कोही बेला बाइबलहरू यो जब हामीलाई पर्सिक्युसन है, हामीलाई यसो सतावटको बेला आउँदाखेरि कोही बेला बाइबल हाम्रो हातमा नहोला, त्यति बेला परमेश्वरको वचन हामीले मनमा राखेको छौँ, कण्ठ गरेको छौँ भने त्यो वचनलाई हामीले मनमा नै अध्ययन गरेर हामी प्रभुमा अझै परिपक्व हुँदै हामी जान सक्छौँ। दोस्रो चाहिँ, पहिलो चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नु पनि हामी परिपक्व हुन्छौँ। दोस्रो चाहिँ अब परमेश्वरको वचन कण्ठ त गर्यो, पढ्यो, अध्ययन गर्यो, अब वचनले चाहिँ काम गर्नु दिनु पर्यो। सुन्नुहोस् ल, कतिजना तपाईँले इसाई, नन इसाईहरूलाई, कतिजना नन क्रिस्चियनहरूलाई पनि भेट्नु सक्नु, ए मैले त बाइबल पढेको छु, तिमीहरूको बाइबल त मैले पहिल्यै पढेको, मैले त धेरै पढिसकेँ भन्छ नि। सुन्नुहोस् ल, तपाईँले त्यस्तो खालको सुन्नुभएको चाहिँ छैन, कति नन क्रिस्चियनहरूले मैले बाइबल पढिसकेँ भन्छ, तर बाइबल पढ्नु मात्रै एउटा साधारण पुस्तक जस्तै होइन। यसलाई पढ्नु सक्नुहुन्छ एउटा साधारण पुस्तक जस्तै, एउटा काल्पनिक उनीहरूले एउटा बाइबललाई चाहिँ एउटा पुस्तक, साधारण पुस्तक त यो पढियो, क्रिस्चियनहरूको के भन्छ धर्म ग्रन्थहरू, धर्म पुस्तकहरू, यसलाई पढ्यो होइन। वचन पढेर यो वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ, हाम्रो मनलाई चाहिँ नवीकरण गर्नुपर्छ। आमेन। वचन यतिकै खालि खालि दिमागको लागि मात्र होइन, एउटा ज्ञान बढाउनुको लागि मात्र होइन, तर परमेश्वरको वचन जिउँदो छ है। तपाईँले तिमोथीको पहिलो तिमोथी 4:12 पढ्नुभयो भने यो परमेश्वरको वचन दुई धारे तरवार जस्तै छ, हाम्रो भित्र हड्डी हड्डी यसले के भन्छ, it pierces, भित्रसम्म जानेछ अनि हाम्रो हड्डी र मासीलाई पनि अलग पार्नेछ, हामीलाई नयाँ पार्नेछ भन्ने कुरा। यसै कारण परमेश्वरको वचनले चाहिँ के गर्नु पर्यो, खालि पढ्ने मात्र होइन, यसले चाहिँ हामीलाई परमेश्वरको वचनको सत्यताले चाहिँ हाम्रो जीवनमा परिवर्तन गर्नुभयो। अघि पढ्दै, अघि निर्मला बहिनीले लिडिङ गर्दै गर्दाखेरि के मैले त्यो याद पनि गरेँ, हामी कहाँ चेन्ज हुनुपर्ने कुरा, परिवर्तन हुने पर्ने कुरामा सुन्नुहोस् ल, आज जति नै 10वटा ट्रेनिङ लिनुहोस्, 100वटा ट्रेनिङ लिनुहोस्, एकपट्टि सुन्यो अर्कोपट्टि निस्क्यो भने त्यो ट्रेनिङले केही काम दिँदैन। तर वचन सुनेको वचनलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनु पर्यो। आमेन। यो खासमा ट्रेनिङको सफलता भन्ने चाहिँ, ट्रेनिङको सफलता चाहिँ तपाईँले कोर्सलाई कम्प्लिट गरेर हातमा सर्टिफिकेट लिएर यो होइन, तर ट्रेनिङको सफलता चाहिँ जब हामीले सिकेको कुरालाई हाम्रो जीवनमा कार्यान्वयन गर्छौँ त्यसपछि मात्रै सफलता त्यो पाउँछ। यसरी नै परमेश्वरको वचनले चाहिँ, परमेश्वरको सत्य कुराले चाहिँ हाम्रो व्यवहारलाई परिवर्तन गर्नु पर्यो। वचन चाहिँ धेरै पढिसक्यो, ट्रेनिङ पनि धेरै लिइसक्यो, तर हाम्रो व्यवहार हाम्रो जीवनमा जहीँको त्यही छ भने त्यो केही परमेश्वरको वचनले काम गरेको हुँदैन। यसै कारण यो हामीलाई आज एउटा परिपक्व व्यक्ति हुनको निम्ति चाहिँ पहिला परमेश्वरको वचन अध्ययन गर्नु पर्यो। दोस्रो कुरा चाहिँ परमेश्वरको वचनको सत्य कुराले चाहिँ जीवनमा हामीलाई के हो, हामीलाई चेन्जेस, नयाँ कुराहरू, परिवर्तनको कुराहरू ल्याउनु पर्यो। हाम्रो मनलाई चाहिँ नवीकरण। रोमी 12:2 के भनेछ, तिमीहरू संसारको जस्तै होइन, संसारको ढाँचा जस्तै होइन, तर तिमी नयाँ भएर र नवीकरण, रिन्यू भन्ने शब्द छ, रिभाइभल। तपाईँले रिभाइभल मिटिङ भनेर राख्नु सुनेको होला नि। रिभाइभल मिटिङ के हो त? रिभाइभल भनेको खालि चर्चमा उफ्रेर हालेलुया भनेर आत्मामा स्लेन इन the spirit मात्र होइन। रिभाइभल भनेको चाहिँ त्यो हो कि मेरो जीवनमा जे कुरा मैले खान्थेँ म खाँदिनँ, जाने कुरा जाँदिनँ, बोल्ने कुरा बोल्दिनँ, अब म नयाँ भएको छु है। हामीले त्यो गीत पनि गाउँछ नि, त्यो हुनु पर्यो। अनि त्यसपछि मात्र परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरेको हुन्छ। अब तेस्रो र लास्ट, तेस्रो कसरी एउटा व्यक्ति परिपक्व हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मामा चाहिँ हामी नियन्त्रण हुनुपर्छ। हेर्नुहोस् ल, यो पवित्र आत्मा गलाती 5 अध्यायको 16देखि 25, Galatians 5:16-25 है। गलाती 5 अध्यायमा 16देखि 25 सम्म तपाईँले पढ्नुभयो भने जब हामीले परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको वचनको सत्यताले हाम्रो जीवनमा काम गर्नु दिन्छौँ भने पवित्र आत्माको नियन्त्रणमा। अब यहाँ तपाईँहरूले पवित्र आत्माको बारेमा के कुरा बुझ्नु भएको छ मलाई थाहा छैन, तर पवित्र आत्मा त्रिएक परमेश्वरको एक परमेश्वर हुनुहुन्छ। उहाँको विभिन्न गुणहरू छन्। अब त्यो विभिन्न गुण अघि नै हामीले हेर्दाखेरि विभिन्न दान वरदान दिनुभएको छ मण्डलीमा। तर हामी सबैजना चाहिँ हामी लिडर होस्, हामी साधारण विश्वासी होस्, हामी पढेको होस् नपढेको होस्, तर तपाईँ र म प्रभु यीशु ख्रीष्टको छोरीहरू हौँ भने पवित्र आत्माको निरन्तर नियन्त्रणमा चाहिँ हामी जिउनुपर्छ। एकदमै महत्त्वपूर्ण। यो तपाईँ मेरो बल तागतले बाइबलमा लेखेको छ नि, ना त बलले न शक्तिले, तर आत्माले काम गर्नुहुन्छ है। तर परमेश्वरको आत्माले नै हामीलाई काम गर्छ। यसै कारण गलाती 5 अध्यायको 16देखि 25 हेऱ्यो भने जब एउटा इसाईले परमेश्वरको सत्यलाई बुझ्छ अनि पवित्र आत्माको नियन्त्रणमा आफ्नो जीवनलाई जिउँछ भने उसको जीवनबाट के हुन्छ, फलहरू फल्न थाल्छ। अनि उसलाई चाहिँ के हुन्छ र एकदमै बलियो हुनको निम्ति र परिपक्व हुँदै जानमा, सुन्नुहोस् ल, यो परिपक्व हुने चाहिँ एकै दिनको काम होइन, एकै दिनमा हामी परिपक्व हुन्छ होइन। यो एक पाइलादेखि एक स्टेपदेखि अर्को स्टेप, जसरी एउटा बच्चा जन्मिन्छ, ऊ जन्मिने बित्तिकै हिँड्न त सक्दैन नि, बिस्तारै बिस्तारै जसरी एउटा शारीरिक डेभलप हुन्छ, निर्माण हुन्छ, यसरी नै हाम्रो आत्मिकी जीवनमा परिपक्व पनि एक पाइलादेखि अर्को पाइला, एउटा खुर्किलादेखि अर्को खुर्किला हुँदै हामी जसरी हामी प्रभुमा नजिक हुँदै जान्छौँ, पवित्र आत्माको नियन्त्रणमा हुन्छौँ, उहाँको वचनलाई अध्ययन गर्छौँ, उहाँको वचनको सत्यताले हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने तपाईँ र म एउटा असल एउटा परिपक्व व्यक्ति हुँदै र असल हामी एउटा लिडर बन्छौँ। दुःख लाग्दो कुरा आज धेरै लिडर्सहरू छन् देश विदेशमा है। हाम्रो राजनीतिमा लिडर्सहरू हेर्नुहोस्, बुढा बुढाहरू छन्। नेपालको राजनीतिमा हेर्नु भने सबै बुढोहरू मात्रै छ, 60देखि 60 काटेको, 70 वर्ष 80 वर्षको, तर उमेरमा त उनीहरू बुढो पाखा छ है, वृद्ध छ, तर उनीहरूको कतिचोटि उनीहरूको बेहोराहरू हेर्दाखेरि, उनीहरूको व्यवहारहरू हेर्दा, उनीहरूको चरित्र हेर्दाखेरि त अहिले पनि एकदमै किशोरहरू जस्तै, किशोर किशोरीहरू जस्तै है उनीहरूको। तर आज तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टको छोरीहरू चाहिँ परिपक्व छोरीहरू बन्नुपर्छ। अनि 7वटा जुन मैले चरित्र गुणहरू भने, म फेरि पनि एकचोटि तपाईँलाई दोहोऱ्याउने छु यो परिपक्व, ताकि हामीले हेर्नेछौँ। पहिलो चाहिँ एउटा वास्तविकता भएको, आफ्नो बारेमा एउटा वास्तविकता विचार राख्ने व्यक्ति हुन्छ। दोस्रो चाहिँ परमेश्वरलाई प्रेम गर्छन्। तेस्रो चाहिँ अरूलाई प्रेम गर्छन्। चौथो चाहिँ एक आत्मा संयम है, जता भए पनि आवेगमा आउँदैन, उसले आफ्नो भावनालाई नियन्त्रणमा राख्छन्। चौथो चाहिँ ऊ एउटा पर्सिस्टेन्स, निरन्तरता, लगातार लागिरहन्छ। अर्को चाहिँ उसमा साहसी हुन्छ अनि उस घुलमिल हुन सक्छ जस्तै परिस्थिति अनुसार। कतिजना दिदीबहिनी यसमा पनि म एउटा अब घरमा कोही बेला आर्थिक कमजोर हुँदाखेरि परिवारमा कसरी तपाईँ घुलमिल हुन्छ? कतिचोटि चाहिँ एकदम तपाईँको धेरै पैसा चलाउने बानी हुन्छ, कोही कोही बेला इन्कम कम हुँदाखेरि कसरी तपाईँ डिल गर्नुहुन्छ? थोरैमा पनि तपाईँ डिल गर्नु सक्नु पर्यो।
धेरै हुँदा पनि डिल गर्नु सक्ने, यो खालको पनि एडाप्टेबिलिटी। अनि अर्को चाहिँ हाम्रो परिपक्वको हाम्रो जुन स्तर चाहिँ, स्ट्यान्डर्ड चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मान्छेलाई नहेर्नुहोस्, मान्छेलाई हेर्नुभयो भने तपाईँ धोकामा हुन्छ, तर हाम्रो परिपक्वको स्तर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि अर्को चाहिँ परिपक्व महिला हुनको निम्ति तीनवटा कदमहरू छन्। एउटा चाहिँ हो तपाईँ परमेश्वरको वचन अध्ययन गर्नु नै पर्छ। तपाईँ पढ्नु जान्दैन भने पनि सुन्नुहोस्, आजभोलि धेरै वचनहरू आउँछ, तपाईँले त्यो कसैले पढेको, कसैले युट्युबमा भनेकोहरू छन् भने पनि, तर होसियार हुनुहोस्, युट्युबमा पनि सबै मेसेज नसुन्नुहोस्, कोही बेला त झुटो मेसेजहरू पनि हुन्छ, तपाईँले छुट्याउन सक्नु पर्यो। युट्युबमा आजभोलि अपलोड गर्ने सबै भिडियोहरू राइट हुन्छ भन्ने कुरा पनि छैन। तपाईँले ठिकसँगले परमेश्वरको वचन चाहिँ सुन्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्। अब वचनले चाहिँ, वचनको सत्यताले चाहिँ हाम्रो जीवनलाई, हाम्रो मनलाई चाहिँ नवीकरण गर्न सकौँ, नयाँ हुँदै हाम्रो बानी बेहोरामा यसले असर पार्न सकौँ। अनि तेस्रो चाहिँ हामी पवित्र आत्माको नियन्त्रणमा हाम्रो जीवन जिउँछौँ भने आज हामी असल नारीहरू बन्न सक्छौँ। यो कुरालाई तपाईँले ध्यान राख्नुभयो भने तपाईँ र म असल हुन्छौँ। अब अर्को कुरा चाहिँ यो असल परिपक्व हुँदै जाने कुरामा चाहिँ सासानो कुराले झगडा, सासानो कुरा अनमेन, सासानो कुराले ठुलो पर्खाल भत्काउने काम नगरौँ। तपाईँ र म चाहिँ पर्खाल निर्माण गर्ने नेहेमायाको लिडरसिपलाई हेर्नुभयो भने पर्खाल भत्केको पर्खाललाई बनाउने हामी परिपक्व महिलाहरू हौँ। बनी बनाई पर्खाललाई, बनी बनाई घरलाई भत्काउने होइन। हितोपदेश 14:1 तपाईँलाई थाहा छ होला नि, कसैले पढिदिनुहोस् त। हितोपदेश 14:1।
बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे।
हजुर, यो चाहिँ बुद्धि र निर्बुद्धिको कुरा छ, तर परिपक्व या अपरिपक्वले पनि कोही कोही बेला अपरिपक्व छ भने, ऊ परिपक्व छैन भने जानी बुझी उसले आफ्नै हातले कतिचोटि मण्डली भत्काइन्छ, कोही बेला घर भत्किन्छ। तर परिपक्व नारी छ भने परिपक्व नारीले चाहिँ जस्तै परिस्थितिलाई पनि सामना गरेर उसले बनाउने काम, निर्माण गर्ने काममा चाहिँ अघि बढ्छ। र यी सबै कुरालाई म तपाईँको अगाडि ल्याएको छु, छोटो छोटो नै भने ताकि तपाईँले के कुरामा अझै पनि बुझ्नु भएको छैन भने याद गर्नुहोस्, मलाई प्रश्न गर्न सक्नुहुन्छ। अनि म यो पनि भन्न चाहन्छु तपाईँलाई कि म यो पनि भन्न चाहन्छु कि आज हामीले जुन परिपक्वको बारेमा यो गुण हेऱ्यौँ, यो चाहिँ एकदमै लिडरसिपमा चाहिने कुरा हो। आज धेरै लिडरसिपमा झगडा, अनमन हुने, ससानो कुराले हाम्रो खुट्टा तान्ने, यो कुरा चाहिँ परिपक्व नभएर, परिपक्व छ भने आउँछ सामनामा धेरै धेरै कुरा आउँछ, तर how to handle, यसलाई कसरी हामी यसलाई सामना गर्ने, यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ जान्छौँ। सुन्नुहोस् ल, अपरिपक्व व्यक्तिले चाहिँ पाखुरा सुर्काउँछ, तर परिपक्व व्यक्तिले चाहिँ पवित्र आत्मामा प्रार्थना गरौँ न, बुझौँ न भन्ने कुरा। मान्छे सबैजना भावनाले भरिएको मानिसहरू हौँ। हामीलाई रिस उठ्छ, लिडरलाई पनि रिस उठ्छ, साधारण विश्वासीलाई पनि रिस उठ्छ, किनभने हामी रिसको भावनाले भएको व्यक्तिहरू परमेश्वरले हामीलाई सृष्टि गर्दा नै त्यो हो। तर हामीले कसरी डिल गर्छौँ र परिपक्व व्यक्तिले चाहिँ जस्तै कुरालाई पनि सामना गर्छन् र ऊ अघि बढ्दै जान्छ र परमेश्वरको महिमा उसको जीवनबाट लिन्छ, परमेश्वरले लिन्छन् र उसले परमेश्वरलाई महिमा दिन्छ। र आजको यो पाठ मैले तपाईँको अगाडि राखेको छु। तपाईँहरूको लागि के प्रश्न छन् भने तपाईँले भन्नु सक्नुहुन्छ। तपाईँले बुझ्नुभयो भने मलाई आशा गर्छु। मैले साधारण प्रकारले पनि तपाईँलाई सेयर गरेँ, अझै धेरै कुराहरू सेयर गर्नु थियो तर समयको अभाव पनि, अनि साथै म धेरै कुरा दिएर पनि तपाईँहरूलाई त्यो ओभरवेल्म गर्न चाहँदिनँ। केही छ भने तपाईँले भन्नु सक्नुहुन्छ। र यति भन्दै म I think मेरो परिपक्वको कुरा चाहिँ यहीँ नै राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब परिपक्वको कुरामा चाहिँ अब लिडरसिपको टिममा हुँदाखेरि तपाईँहरूले लिडरसिपमा हुँदाखेरि कतिवटा कुराहरू आउँछ। सुन्नुहोस् ल, यो एउटा परिपक्वको चिन्ह चाहिँ के पनि हुन्छ भने अङ्ग्रेजीमा एउटा मजाको भनाइ छ, we agree to disagree. हामी परिपक्व भएको लिडर्सहरूले चाहिँ के गर्छौँ, कुनै कुरा नमिल्ने कुरा आउँछ, तर नमिल्ने कुरा छन् भने पनि हामी मिलौँ कि कि यो नमिल्ने कुरा, तपाईँको विचार र मेरो विचार फरक फरक होला। सुन्नुहोस् ल, तपाईँको विचार र मेरो विचार फरक फरक छ, तर एउटा परिपक्व लिडर्सले के गर्छ भने, लु न त, यो कुरालाई चाहिँ हामी बिच टेबलमा राखौँ है, बिच टेबलमा राखेर चाहिँ यसलाई कसरी मिल्ने कुरामा जाने हो भन्ने कुरामा चाहिँ उनीहरूले त्यो सल्युसनतर्फ जान्छ। अपरिपक्व छ भने त होइन होइन, यही मेरै कुरा हुनुपर्छ, मेरै कुरा ठिक हो भनेर यतातिर गुटबन्दी हुन थाल्छ। यसले चाहिँ परिपक्व र अपरिपक्वबाट हामी छुट्टिन्छ। अनि मैले हाम्रो प्रभुको अनुग्रहमा धेरै वर्षको सेवकाईमा धेरै धेरै ठाउँमा सेवकाई गर्ने मौका पायो। भन्नु नै पर्दाखेरि धेरै देशमा, धेरै समाजमा, धेरै मण्डलीहरूमा, विभिन्न सम्प्रदायहरूमा सेवकाई गर्ने मौका परमेश्वरले दिनुभयो। सबै श्रेय परमेश्वरलाई नै छ। अनि कतिवटा कुरा दुःख लाग्दो, सानो, एकदमै सानो, एउटा अङ्ग्रेजीमा भनेको छ, making a mountain out of a small hill। सानो कुराबाट ठुलो पहाड बनाइदिन्छौँ, अनि लास्टमा मण्डली फुटेर गएको, विश्वासदेखि पतन भएको व्यक्तिहरू पनि हामीले सुन्नमा आएको या देख्नमा आएको छ। यसै कारण एउटा परिपक्व हुनका निम्ति एकदमै एकदमै लिडरसिपमा चाहिने कुरा चाहिँ परिपक्वता छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र यति भन्दै मेरो आजको यो टिचिङलाई, यो शिक्षालाई यहीँ नै राख्न चाहन्छु। दिदीबहिनीहरूले बुझ्नुभयो भन्ने आशा गर्दै फेरि पनि ब्याक टु निर्मला बहिनी, तपाईँलाई म दिन चाहन्छु। Thank you so much.